Welcome to our special session on year end close 82-83. आजको हाम्रो जुन नर्मल सेसन छ, रेगुलर सेसन छ, त्योभन्दा अलिकति फरक गर्छौँ हामीहरूले। आजको हाम्रो मेन फोकस चाहिँ गर्छौँ हामीले 82-83को क्लोजिङ। अब as an accountant, as an entrepreneur, as an तपाईँको वर्किङ प्रोफेसनल हेर्नुहुन्छ भने यो आर्थिक वर्ष क्लोजिङको time is very very important, because हामीले चाहिँ अब बुक्सहरूलाई चाहिँ क्लोज गर्ने बेला भएको छ है। अब इमिडिएटली असार मसान्तमा नै क्लोज हुन्छ भन्ने त होइन, तैपनि प्रिपेरेसन चाहिँ स्टार्ट गरिसक्नुपर्ने हुन्छ है। अब यो चाहिँ म आजको पार्ट चाहिँ ट्याक्सेसनको हिसाबबाट गर्दैछु। ट्याक्सेसनको पर्सपेक्टिभबाट चाहिँ हामीले के के कुरा हेर्नुपर्छ, के के कुरा म्यानेज गर्नुपर्छ, के कस्तो खालको एडजस्टमेन्टहरू हेर्नुपर्छ भन्ने कुरा गर्दैछौँ। अब ट्याक्सेसनमा पनि पहिला स्टार्ट गरौँ मन्थलीवाला पार्टबाट। मन्थलीवाला पार्ट हामीसँग चाहिँ ट्याक्सेसनको तिन भाग छ, भ्याट है, टिडिएस अनि त्यसपछि गएर इन्कम ट्याक्सको छ, ठिक छ। अब इन्कम ट्याक्स चाहिँ एनुअल हुन्छ, त्यो भएको भएर असार मसान्त सकिसकेपछि बढी यसको कामहरू सुरु हुन्छ इन्कम ट्याक्सको, होइन। मन्थलीवाला जुन हाम्रो रिक्वायरमेन्ट छ, कम्प्लायन्स रिक्वायरमेन्ट छ, त्यसमा हाम्रो नम्बर वानमा पर्छ भ्याट। सो यदि तपाईँहरूको इन्टिटी भ्याटमा दर्ता छ भने अब यो 25 20 गते लगाइसकेको छ, सरी, 21 गते लगाइसकेको छ, अब आउने 25 गतेभित्रमा जेठ मसान्तको मन्थली छ भने यदि तपाईँहरूको चाहिँ मन्थली रिटर्न ड्यु हुने खालको त्यस्तो खालको छ भने चाहिँ तपाईँको इन्टिटीले चाहिँ अबको असारको 25 गतेभित्रमा चाहिँ जेठ मसान्तको रिटर्न फाइल गरिसक्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूलाई थाहा भएकै कुरा भयो, होइन, यो कुनै नयाँ कुरा होइन। अनि यो मन्थली भन्दै गर्दाखेरि हामीले चाहिँ नर्मली के बुझ्ने गरेका छौँ, मन्थली कसलाई हुन्छ, इयरली कसलाई हुन्छ, चौमासिक कसलाई हुन्छ र मासिक कसलाई हुन्छ भन्दाखेरि चाहिँ 1 करोडको टर्नओभरलाई हामीले लिमिट राखेर हेरेका छौँ है। तर थ्योरिटिकली 1 करोडभन्दा बढी कारोबार हुनेहरूको लागि चाहिँ मन्थली रिटर्न त कम्पलसरी नै हुन्छ। 1 करोडभन्दा कम कारोबार हुनेहरूलाई चाहिँ चौमासिक गर्ने अप्सन हुन्छ। त्यो फेरि त्यो हुन्छ नि, गभर्मेन्टले चाहिँ कम्पलसरीली चौमासिक हुन्छ भनेर बनाइदिएको छैन, चौमासिकवाला केस चाहिँ अप्सनल हुन्छ है। सो इभन दो तपाईँको चाहिँ 1 करोडभन्दा कम कारोबार भए तापनि चौमासिक नै छ भन्ने ग्यारेन्टी हुँदैन। So if you are a tax professional, तपाईँले त्यो चाहिँ हेर्नुपर्छ, आफ्नो इन्टिटीको चाहिँ, आफ्नो क्लाइन्टको चाहिँ 1 करोडभन्दा कम छ, यो त स्मल बिजनेस हो भनेर ढुक्कसँग बस्न चाहिँ पाइँदैन है। ट्याक्सको उनीहरूको जुन रजिस्ट्रेसन छ, त्यो रजिस्ट्रेसनको डिटेल हेर्नुपर्छ। त्यो रजिस्ट्रेसनको डिटेलमा यदि मासिकमा नै त उहाँहरूको चाहिँ भ्याटको दर्ता भइराखेको छ, कायम नै छ भने चाहिँ हजुरहरूले पनि त्यसको मन्थली रिटर्न नै फाइल गरिदिनुपर्छ है। होइन भने त्यसमा फाइन पेनाल्टी लाग्न सुरु भइसकेको हुन्छ। You cannot assume कि 1 करोडभन्दा कम कारोबारवाला स्मल इन्टिटीको चाहिँ चौमासिक नै रिटर्न फाइल गर्नुपर्ने हुनसक्छ भनेर है। अब यो असार 25 गतेसम्म त भइहाल्यो। अनि असार मसान्त सकिसकेपछि श्रावणमा पनि यो असारको चाहिँ तपाईँले के गर्नु सक्नु, के तयारी गर्नुपर्ने हुन्छ, रिटर्नको चाहिँ तयारी गर्नुपर्ने हुन्छ। अनि यो असारको 25 गते जेठकोसम्म त त्यति धेरै, अब यो त टाइमलाइन भएको भएर गरिहाल्नु पर्यो होइन, फाइन पेनाल्टी बचाउनुको लागि। बाँकी तपाईँको इम्पोर्टेन्स भनेको चाहिँ इयर एन्डको इम्पोर्टेन्स भनेको चाहिँ तपाईँको वैशाखमा हुन्छ क्या, जब हामीले चाहिँ, सरी, वैशाख भन्न आयो, श्रावणमा हुन्छ कि है, श्रावणमा हुन्छ, श्रावणको 25 गते। अब श्रावणको 25 गते चाहिँ सबैको लागि एप्लिकेबल। श्रावणको 25 गते भनेको मन्थली भ्याट रिटर्न हाल्नेहरूको लागि पनि एप्लिकेबल, हजुरले असार मसान्तको रिटर्न हाल्नु पर्यो, ठिक छ। अनि चौमासिकवालालाई पनि एप्लिकेबल, किनभने तपाईँको T3 जुन यो लास्टको 4 महिनाको एकमुष्ट विवरण हाल्नुहुन्छ, त्यो उहाँहरूको लागि पनि एप्लिकेबल है, ठिक छ। श्रावण 25 गते त्यो उहाँहरूको लागि पनि एप्लिकेबल हुन्छ। सो यहाँनिर तपाईँको श्रावण 25 गते चाहिँ इम्पोर्टेन्ट रहन्छ, किनभने यसमा मन्थली रिटर्न ड्यु हुनेहरूको लागि असार 25 गतेको पनि रिटर्न फाइल गर्ने डेडलाइन हुन्छ। प्लस तपाईँको चौमासिक छ भने लास्टको यो 4 महिना जुन छ हो, यो लास्टको 4 महिनाको रिटर्न फाइल गर्ने डेट पनि श्रावणको 25 गते नै हुन्छ। And this is going to be very important है, किनभने असार मसान्तको एकचोटि रिटर्न फाइल गरिसकेपछि तपाईँले होल वर्षको लागि 82-83को लागि नै रिटर्न फाइल गरिसकेको हुन्छ त्यतिखेर, right? And you will not have any space. अब अमेन्डमेन्टको लागि 7 दिन त दिएको हुन्छ होइन, तर त्यो 7 दिनभित्रमा तपाईँले सबै कुरा फाइनलाइज गर्नु पर्यो। कतिपय केसेसमा चाहिँ हाम्रो भ्याट रिटर्न, अनि VAT return is why is so important, यो असार मसान्तको रिटर्न is so important किन हुन्छ त भन्दाखेरि तपाईँको ओभरअल तपाईँले वर्षभरिको 12 महिनाको रिटर्न तपाईँले हालिसकेको हुन्छ है। असार मसान्तको रिटर्न हालिसकेपछि तपाईँले 12 महिनाको रिटर्न तपाईँले हालिसकेको हुन्छ। अनि यो गएर भोलि तपाईँको गएर जुन तपाईँको प्रफिट एन्ड लस बन्छ या ब्यालेन्स सिट बन्छ, तपाईँको जुन फाइनेन्सियल्स बन्छ अडिटरले अप्रुभ गरिसकेको है, त्योसँग रिकन्साइल हुनुपर्छ क्या, रिकन्साइल हुनुपर्छ। अब सबै कुरा त हुँदैन यो भ्याट रिटर्नमा। तपाईँको भ्याट रिटर्नमा जाने इन्फर्मेसन भनेको सेल्स र पर्चेसको डाटा मात्र जान्छ है। सेल्स र पर्चेसको मात्र डाटा जान्छ भने भोलिको दिनमा गएर तपाईँको फाइनल हुने एन्ड लस या फाइनेन्सियल्सको सेल्स र पर्चेससँग म्याच हुनुपर्छ, ठिक छ। सो यो कारणले गर्दाखेरि पनि असार मसान्तको यो जुन अन्तिम रिटर्न छ, that is going to be very important, किनभने तपाईँले एकचोटि रिटर्न फाइल गरिसकेपछि र अमेन्डमेन्ट गर्ने टाइमलाइन पनि सकिसकेपछि त्यसपछि तपाईँले के पनि छेडखानी गर्न मिल्दैन, तपाईँको लक हुन्छ है, भ्याट रिटर्न लक हुन्छ। लक भइसकेपछि तपाईँको भ्याट रिटर्न अनुसारको सेल्स पर्चेसको डाटा आइआरडीको सिस्टममा गइसक्यो। अब भोलिको दिनमा तपाईँले जुन फाइनेन्सियल्स रेडी गर्नुहुन्छ त्यसमा पनि सेल्स र पर्चेसको डाटा जान्छ, यो तपाईँको आइटिआरमा जान्छ है, ठिक छ। अनि यो दुईटा कुरा रिकन्साइल हुनुपर्छ। यदि जस्तै मानौँ तपाईँको रिटर्न अनुसारको भ्याट रिटर्न अनुसारको सेल्स नै 1 करोड देखियो, अनि भोलि गएर तपाईँको अडिटरले अडिट गर्दाखेरि तपाईँको सेल्स देखियो 90 ल्याक्स मात्र देखियो। अब यो 10 लाखको मिसम्याच कहाँबाट आयो त? 10 लाखको मिसम्याच कहाँबाट आयो? थोरै पनि देखिन सक्छ, धेरै पनि देखिन सक्छ होइन। अब 90 लाख आयो या 1 करोड 20 लाख आयो है, 1 करोड 20 लाख आयो भने यो जुन मिसम्याच छ, यो दुईटा कुरा मिसम्याच छ, यो मिसम्याच कहाँबाट आयो त भनेर तपाईँले भ्याटको रिकन्सिलेसन बनाउनु पर्छ है, रिकन्सिलेसन बनाउनु पर्छ। सो यो भ्याटको रिकन्सिलेसन कहिले बनाउने? बनाउन त असार मसान्त पछि रिटर्न फाइल, अब असार मसान्तलाई लगाइसक्यो, अब असार मसान्त पछि नै तपाईँले बिस्तारै बिस्तारै सबै कुरा चेक गर्न थाल्नुपर्छ होइन, चेक गर्न थाल्नुपर्छ काहीँ केही कुरा छुट्यो कि केही कुरा बिग्रियो कि भन्ने कुरा हुन्छ। अनि कतिपय बिजनेसेसमा चाहिँ यदि हुन्छ नि पहिल्यैदेखि नै बुक्स अलिकति राम्रोसँग मेन्टेन गर्ने गरेको छैन, गोलमाल छ, खै के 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 कुरा मिलाउनु पर्ने छ, स्टक पनि राम्रोसँग रेकर्डिङ छैन या बेला बेलामा सेल्सको पनि राम्रोसँग रेकर्डिङ गर्ने गरेको छैन भने उहाँहरूको केसमा चाहिँ अझ धेरै कुराहरू हेर्नुपर्ने हुनसक्छ। र मोस्ट अफ the केसेसमा चाहिँ अडिटरले के गरिदिन्छ भने असार मसान्तको भ्याट रिटर्न होल्ड गरिदिन्छ क्या होइन, बरु फाइन तिर्नुहोस् पछि, बरु फाइन तिर्नुहोस्, तर अहिले नै तपाईँले हतार हतार गरेर रिटर्न फाइल गर्नुभयो र पछि गएर चाहिँ धेरै ठुलो अमाउन्टको रिकन्सिलेसन देखियो भने त्यसले तपाईँको भ्याट अडिटलाई एट्र्याक्सन हुनसक्छ या आइआरडीको नजर पर्न सक्छ भने भएर चाहिँ त्यो रिकन्सिलेसन धेरै हुन सक्ने शङ्कास्पद देखियो, धेरै कुरा मिलाउन पर्ने देखियो, धेरै कुरा बिग्रेको देखियो, अब बुक्स राम्रोसँग मेन्टेन गरेको देखिएन भने त्यो केसेसमा चाहिँ अडिटरले प्रायः जसो असार मसान्तको रिटर्न नै होल्ड गरिदिनुहुन्छ है। अब त्यो चाहिँ डिपेन्ड गर्छ तपाईँको बिजनेसले तपाईँको बुक्स कसरी मेन्टेन भएको छ, अडिटरले कसरी रिभ्यू गर्दै हुनुहुन्छ होइन, के के कुराहरू बाँकी छ त्यो हेर्न पर्ने हुन्छ अनि बिस्तारै बिस्तारै हुन्छ। तर don't worry, तपाईँको जब असार मसान्त सकिन्छ बिस्तारै बिस्तारै हामीले सुरु के गर्ने त भन्दाखेरि एकदम लास्ट मन्थको लागि वेट नगर्ने है। अब हाम्रो हेर्नुहोस् है, इन्कम ट्याक्स रिटर्न जान्छ तपाईँको, इन्कम ट्याक्स रिटर्नको कुरा गर्ने हो भने हाम्रो इन्कम ट्याक्स रिटर्नको पहिलो डेडलाइन केमा आउँछ? असोज मसान्तमा आउँछ है, असोज मसान्तमा आउँछ। अनि असोज मसान्तमा हामीले रिटर्न फाइल गर्न सकेनौँ भने हामीले एक्सटेन्सन लिएर एक्सटेन्सनको रिक्वेस्ट गरेर हामीले पुस मसान्तसम्मको टाइम पाउन सक्छौँ है। कहिले पनि बाई डिफल्ट हाम्रो रिटर्न फाइल गर्ने डेट इन्कम ट्याक्स भन्दैछु है, इन्कम ट्याक्सको रिटर्न फाइल गर्ने डेट पुस मसान्त होइन है। बाई डिफल्ट हाम्रो पुस मसान्त रिटर्न फाइल गर्ने डेट होइन, हाम्रो लागि चाहिँ खासमा के हो? असोज मसान्त हो है। ठिक छ, म यहाँनिर तपाईँहरूलाई देखाउँछु यहाँनिर। ठिक छ, सो असोज मसान्त चाहिँ हाम्रो मेन डेडलाइन हो, असोज मसान्त चाहिँ हाम्रो मेन डेडलाइन हो। यसमा हामीले एक्सटेन्सन फाइल गऱ्यौँ भने पुस मसान्तसम्ममा पाउन सक्छौँ है। ढुक्क भएर चाहिँ म त पुस मसान्तमा मात्र रिटर्न फाइल गर्दा हुन्छ भनेर बस्ने होइन, असोज मसान्त हो। ठिक छ, सो अनि हामी एज एन अकाउन्टेन्ट पनि यो कुरामा पनि डिले गर्ने होइन कि असोज लाग्छ अनि हेरौँला भनेर बस्ने चाहिँ होइन। भर्खरै त असार मसान्त सक्यो भनेर ढुक्क भएर बसेर होइन, श्रावण जान्छ, भदौ जान्छ, अनि असोज लागेपछि बल्ल तातिने गरेर पनि भएन। असोज मसान्तमा फेरि प्रायः जसो चाहिँ तपाईँको दसैँ ससैँ यताउतिको बिदा परिरहेको हुन्छ, त्यसले गर्दाखेरि काम पनि खासै हुँदैन, रफ्तार पनि खासै हुँदैन होइन, अनि आफू मात्र तातेर पनि भएन। अनि यहाँनिर हामीले चाहिँ के लिनुपर्छ? पार्टी कन्फर्मेसन लिनुपर्छ है। बिस्तारै बिस्तारै अब पार्टी कन्फर्मेसनतिर पनि लाग्नुपर्छ, किनभने जति छिटो तपाईँको पार्टी कन्फर्मेसन लिनुभयो र धेरैभन्दा धेरै पार्टीको कन्फर्मेसन तपाईँले जति छिटो लिनुभयो त्यति छिटो तपाईँको फाइनेन्सियल्सहरू रेडी हुन्छन् कि। किनभने हामीलाई लास्टमा अड्काउने भनेकै यो पार्टी कन्फर्मेसनले हो। लास्टमा अड्काउने भनेको दुईवटा कुराले अड्काउँछ, एउटा पार्टी कन्फर्मेसनले अड्काउँछ, एउटा टिडिएसले अड्काउँछ। ठिक छ, एउटा पार्टी कन्फर्मेसनले अड्काउँछ, एउटा टिडिएसले अड्काउँछ। बाँकी कुरा त हाम्रै कन्ट्रोलमा हुन्छ, हामीले बुक्स मेन्टेन गरेको हुन्छौँ होइन, हामीले बुक्स मेन्टेन गरेका हुन्छौँ। अब लोन सोन छ भने कन्फर्मेसन ब्याङ्कलाई मागेपछि आइहाल्छ। अब एडजस्टमेन्ट इन्ट्रीहरू बाँकी छ, डेप्रिसिएसन क्यालकुलेसनको कुराहरू बाँकी छ, प्रोभिजनका कुराहरू बाँकी छ भने त्यो पनि हाम्रै कन्ट्रोलमा हुन्छ। हामीले अलिकति टाइम लगाएर गऱ्यौँ भने चाहिँ त्यो कुराहरू पनि सल्भ भइहाल्छ होइन। अब पर्चेसका बिल्सहरू यताउति छन् भने त्यो पनि भइहाल्छ। रेकर्डिङ गर्ने कुराहरूमा हाम्रो कन्ट्रोलमा भएको कुरामा चाहिँ हामीले गर्न सकिहाल्छौँ। अब हाम्रो कन्ट्रोलमा नहुने।
भनेको जुन अरू पार्टीले हाम्रो लागि गरिदिनु पर्ने कामहरू क्या, जस्तै पार्टी कन्फर्मेसन भयो। अब पार्टी कन्फर्मेसन एकतर्फी भएर हुन्छ त? हुँदैन। अब हामीले त हतार हतार उनीहरूलाई पार्टी कन्फर्मेसन बनाएर पठाउँला, तर उताबाट कन्फर्मेसन आइदिएन भने के गर्ने है? अनि कहिले पनि पार्टी कन्फर्मेसन चाहिँ उताबाट आउँछ भनेर कुरेर पनि नबस्ने क्या है, वेट गरेर पनि नबस्ने। अब त्यो तपाईँको डिपेन्ड गर्छ है, तपाईँको पार्टीसँग कस्तो खालको रिलेसन छ पुरानो हिस्ट्रीमा, या तपाईँहरूले पुरानो पुरानो डेजमा चाहिँ पहिलाका डेजमा कसरी यो पार्टी कन्फर्मेसनको काम गर्ने गर्नुभएको छ, त्यो डिपेन्ड पनि गर्छ होइन। तर यहाँनिर चाहिँ अर्को पार्टीले मलाई कन्फर्मेसन पठाउँछ अनि म बल्ल चाहिँ काम अगाडि बढाउँछु भनेर वेट गरेर चाहिँ नबस्ने है। आफूलाई हतार भएको छ भने आफूले अगाडिबाट अप्रोच लिनु पर्यो। सो पार्टी कन्फर्मेसनको काम चाहिँ असार मसान्त पछि नै बिस्तारै बिस्तारै सुरु गरिहाल्नुपर्छ, ठिक छ? किनभने सबभन्दा बढी भ्यारिएसन आउने, सबभन्दा बढी रिकन्सिलेसन बन्ने भनेकै यो पार्टी कन्फर्मेसनबाट हो क्या, ठिक छ? यदि सक्नुभयो पार्टी कन्फर्मेसनको म्याक्सिमम् तपाईँले डाटा कलेक्ट गर्नुभयो र यो श्रावण 25 गतेभित्रमा नै तपाईँको म्याक्सिमम् कभर भइसकेको छ भने तपाईँको भ्याटमा पनि धेरै इम्प्रुभमेन्ट हुन्छ है, भ्याटमा पनि धेरै इम्प्रुभमेन्ट हुन्छ। उस्तै परे पछि गएर रिकन्सिलेसन धेरै बन्नुपर्ने त्यो प्रब्लम या त्यो सिचुएसन आउँदैन, ठिक छ? सो पार्टी कन्फर्मेसन सकेसम्म लिन थाल्ने, किनभने जति पनि डिफ्रेन्सेस छ त्यो तपाईँको पार्टी कन्फर्मेसनबाट नै म्याक्सिमम् 90% अफ the differences चाहिँ तपाईँको पार्टी कन्फर्मेसनबाट नै पत्ता लाग्छ है। पार्टी कन्फर्मेसन भनेको के हो? पार्टी कन्फर्मेसन भनेको तपाईँको जुनै कुनै पनि ट्रान्जेक्सन हुन्छ, जस्तै सेल्सको ट्रान्जेक्सन हुनसक्छ या पर्चेसको ट्रान्जेक्सन हुनसक्छ है। अनि यसमा दुईवटा पार्टी इन्भल्भ हुन्छ, एउटा हुन्छ बायर, एउटा हुन्छ सप्लायर। अनि त्यसपछि गएर एउटाको लागि सेल्स हुन्छ भने अर्कोको लागि पर्चेस हुन्छ कि हुँदैन? हुन्छ नि त होइन। तपाईँले कुनै पार्टीलाई सेल्स गर्नुहुन्छ भने त्यो अर्को पार्टीको लागि त्यो पर्चेस हुन्छ। तपाईँले कतैबाट पर्चेस गर्नुहुन्छ भने त्यो अर्कोवाला पार्टीको लागि त्यो के हुन्छ त? सेल्सको इन्ट्री गर्छ उसले होइन। एकजनाले सेल्सको इन्ट्री गर्छ, एकजनाले पर्चेसको इन्ट्री गर्छ। अब मैले यहाँ भन्दैछु, मैले चाहिँ कुनै एउटा पार्टीलाई 1 लाखको सामान बेचेँ भन्यो भने त्यो पार्टीले पनि त मैले 1 लाखको सामान पर्चेस गरेँ भनेर इन्ट्री गर्नु पर्यो कि परेन? पर्यो। अब मिसम्याच कसरी आउँछ? पार्टी कन्फर्मेसन किन चाहिन्छ भन्दाखेरि हामीले सिङ्गल ट्रान्जेक्सन हो भने त खासै मिसम्याच नपर्ला, तर के हुन्छ भने हामीले यसरी 1 लाख, 2 लाख, 3 लाख गर्दै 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 यो पार्टीलाई हामीले 1 करोडको चाहिँ के गरेका रहेछौँ? सेल्स गरेका रहेछौँ। 1 करोडको चाहिँ हामीले के गरेका रहेछौँ? सेल्स गरेका रहेछौँ भने त्यो पार्टीले पनि त 1 करोडकै मैले पर्चेस गरेको छु भनेर रेकर्ड राख्नु पर्यो कि परेन? पर्यो। तर जब मल्टिपल बिल्सहरू हुन्छ त्यो मध्येमा हामी मध्येमा कुनै एकजनाले त्यो एउटा बिल इन्ट्री गर्न बिर्स्यो होइन, यो सेलिङ पार्टी पनि हुनसक्छ, पर्चेजिङ पार्टी पनि हुनसक्छ होइन। प्रायः जसो सेलिङवाला पार्टीले चाहिँ बिल मिस गर्दैन, पर्चेस गर्ने पार्टीले नै मिस गरिरहेको हुन्छ। हुन्छ नि कहिलेकाहीँ चाहिँ बिल मेरो त्यो अब प्रोक्योरमेन्ट को किन्न गएको थियो सामान होइन, सामान किनेर ल्यायो, बिल चाहिँ आफ्नो गोजीमा राख्यो, गोजीमा राखेर घर गइदिएछ होइन। अनि कहिलेकाहीँ चाहिँ अब कपडा धोइदियो भने उसको वाइफले, उसको मम्मीले, कसले होइन कपडा धुँदाखेरि त्यो बिल पनि के भएछ त्यसैमा धोइएछ, अनि बिल छैन, हरायो। अब उसले पनि याद गरेन अनि उता इन्फर्म पनि गरेन, त्यो रिटर्नै इन्ट्री भएन। कहिलेकाहीँ त्यस्तो भइदिन्छ। कहिलेकाहीँ फेरि के हुन्छ, अब अकाउन्टेन्टले इन्ट्री गरौँला नि भन्दै राखेको हुन्छ है, इन्ट्री गरौँला नि भनेर राखेको हुन्छ, राख्दा राख्दै त्यो ड्रयरमा नै के हुन्छ, हराइसकेको हुन्छ, फाइलिङ गर्न बिर्सेको हुन्छ, या उतापट्टि पर्चेस सेल्स गर्ने पार्टीले बिल पठाइदिएको छैन होइन, बिल आइसकेको छैन, त्यस्तो पनि हुनसक्छ। कहिलेकाहीँ ओनरले बिल कि सामान किनेर ल्याउँछ, बिल ओनरसँगै हुन्छ अनि ल्याएर अफिसमा दिँदैन, अकाउन्टेन्टलाई थाहा हुँदैन होइन, त्यो कुराले पनि मिस हुनसक्छ होइन। कहिलेकाहीँ चाहिँ तपाईँको अकाउन्टेन्ट बिदामा हुन्छ, बिल आयो बिदामा हुन्छ, त्यो बिदामा भइसकेपछि त्यो बिल कता पुग्यो कता पुग्यो हरायो भन्ने हुन्छ, अनि एकदम पछि थाहा हुन्छ। यो सबै कुरा what ever reason है, फर what ever reason तपाईँको बिल यदि इन्ट्री गर्न मिस भएको छ, फेरि कहिलेकाहीँ डबल इन्ट्री पनि हुन्छ, मिस मात्र होइन डबल इन्ट्रीको केस पनि हुन्छ। तपाईँसँग दुई तिनजना अकाउन्टेन्ट हुनुहुन्छ अनि एउटा बिल आयो, अनि त्यो एउटा बिल एउटा अकाउन्टेन्टले अलरेडी इन्ट्री गरिसकेको हुन्छ तर फाइलिङ गर्न बिर्सेको हुन्छ, फेरि अर्कोको हातमा पर्छ, उसले पनि फेरि त्यो बिलको इन्ट्री गरिदिन्छ अनि फाइलिङ गरिदिन्छ। हो, त्यस्तो खालको डबल इन्ट्री पनि हुनसक्छ है। सो यस्तो पनि हुनसक्छ। फेरि कहिलेकाहीँ चाहिँ फेरि इन्ट्री गर्दा गर्दै तपाईँको नम्बर मिस्टेक पनि हुनसक्छ होइन। 10 लाखको सेल्स गरेको थियो या पर्चेस भएको थियो, तर तपाईँले इन्ट्री गर्दा एउटा जिरो नै कम गरेर 1 लाखको मात्र इन्ट्री गरिदिनु भएछ है, त्यस्तो पनि हुनसक्छ। सो यहाँनिर चाहिँ मल्टिपल रिजन्सहरू हुनसक्छ क्या तपाईँको चाहिँ र तपाईँको पार्टीको चाहिँ बिचमा इम्ब्यालेन्स या के भनौँ त्यो मिसम्याच हुनको लागि चाहिँ मल्टिपल रिजन हुनसक्छ है। अब यो कुरा कसरी पत्ता लाग्छ? पार्टी कन्फर्मेसनबाट। तपाईँले त्यो पार्टीलाई एउटा चिठी काट्नुभयो, ल है मैले चाहिँ मेरो बुक्समा तिम्रो चाहिँ 1 करोडको सेल्स बुक गरेको छु है, मेरो बुक्स अनुसार चाहिँ तिमीहरूको सेल्स 1 करोडको देखिन्छ। त्यस्तै गरेर क्लोजिङ ब्यालेन्स अब कति छ, पेमेन्ट रिसिप्टको पनि कुरा आउँछ होइन। तपाईँको बिल्समा भन्दा पनि बढी गडबड यो पेमेन्ट र रिसिप्टमा पनि हुन्छ। एउटा पार्टीले पेमेन्ट गरिसकेको हुन्छ, अर्को पार्टीले त्यसको इन्ट्री नै गरे हुँदैन होइन, त्यस्तो खालको पनि कुराहरू आउँछ। सो त्यो कुराले गर्दाखेरि पनि तपाईँको पेमेन्ट रिसिप्टमा पनि समस्या हुनसक्छ। त्यसले गर्दा पनि क्लोजिङ ब्यालेन्स पनि डिफरेन्स हुनसक्छ है। सो यतिको सेल छ र क्लोजिङ ब्यालेन्स यति छ होइन, क्लोजिङ ब्यालेन्स चाहिँ 25 लाख बाँकी छ भनेर तपाईँले यसरी एउटा चिठी पठाउनु पर्ने हुन्छ। उसले पनि हेर्छ, उसले पनि रुजु गर्छ। उसले रुजु गर्दाखेरि चाहिँ पर्चेसमा चाहिँ उसले कति देखाएको रहेछ त भन्दाखेरि 88 ल्याक्स देखाएको रहेछ। अब बाँकी पैसा खोइ त, बाँकी बिल खोइ त? अब उसले यहाँ हेर्छ, त्यसपछि 88 ल्याक्स रहेछ, यहाँ हामीले 1 करोडको सेल्स देखाएको छौँ। अब यो डिफ्रेन्स जुन आयो 12 लाखको, त्यो कहाँ गयो त भन्दाखेरि उसले त्यो हेर्छ। अब बिलहरू उठाएर हेर्छ, लेजर मगाउनु पर्छ, लेजर मगाउनु पर्छ, ठिक छ। अब दुईवटा पार्टी मात्रै जसले चेक गरे पनि हुन्छ है, दुइटै पार्टीले चेक गरे पनि हुन्छ, केही फरक पर्दैन। लेजर मगाउनु पर्यो, लेजरबाट हेर्नु पर्यो, वान बाई वान बिलको इन्ट्री हेर्नु पर्यो, डबल इन्ट्री भएको हो कि होइन, सेल गर्ने पार्टीले डबल इन्ट्री गर्दा हो कि या पर्चेस गर्ने पार्टीले कुनै बिल मिस गरेको हो कि, त्यहाँबाट पनि पत्ता लाग्छ। सो यहाँनिर पत्ता लगाएर उसले पनि करेक्सन गर्नु पर्यो, यदि यहाँ मिस्टेक भएको छ भने यहाँ पनि करेक्सन गर्नु पर्यो, ठिक छ। अनि क्लोजिङ ब्यालेन्समा पनि, क्लोजिङ ब्यालेन्स पनि ठ्याक्कै 25 लाख छ कि छैन त, ठिक छ। अब यहाँनिर हामीले चाहिँ इन्ट्री गर्दाखेरि हामीले त धेरै पेमेन्ट गरिसकेका छौँ र मैले इन्ट्री गर्दाखेरि मैले यहाँ देखाइरहेको छु मेरो क्लोजिङ ब्यालेन्स जम्मा 10 लाख भनेर, 10 लाख मात्र तिर्न बाँकी छ भनेर लेखाएको छु। सेलिङ पार्टीले चाहिँ 25 लाख लिन बाँकी छ भनेर लेखाएको छ क्लोजिङ ब्यालेन्स, यहाँ पनि मिसम्याच पर्यो भनेपछि यहाँ पनि हामीले हेर्नु पर्यो है, रिसिप्ट अफ पेमेन्टको कहाँनिर कसको गडबड भयो, कसले इन्ट्री मिस गरेको छ या पेमेन्ट या उसको डिटेल्सहरू चाहिँ कसको बिग्रेको छ त्यो हेर्नु पर्यो। कहिलेकाहीँ के हुन्छ, यो पर्चेस गर्ने पेमेन्ट गर्ने पार्टीले चाहिँ चेक काटेर पठाइसकेको हुन्छ होइन, जस्तै 25 लाख थियो, 25 लाखमा मैले 15 लाखको बिल काटेर पठाइसकेँ, चेक काटेर पठाइसकेँ। अब उताकाले सेलिङवाला पार्टीले चाहिँ त्यो चेक क्लियर गर्नै गएको छैन क्या, चेक थुपारेर राखेको छ, राखेर बसेको छ, ड्रयरभित्रै छ त्यो चेक, क्लियर गर्नै गएको छैन भनेपछि त उसको बुक्समा त 25 लाखै देखिन्छ आउटस्ट्यान्डिङ ब्यालेन्स होइन। सो त्यो पैसा पनि त क्लियर गर्नु पर्यो, अनि बल्ल उसको चाहिँ बुक्समा त्यो रियल ऊ देखिन्छ हो। यस्तो यस्तो खालको कुराहरू चाहिँ यहाँ पार्टी कन्फर्मेसनबाटै थाहा हुन्छ। So party confirmation is the most important thing है। एज एन अकाउन्टेन्ट तपाईँले गर्नुपर्ने असार मसान्त सकेपछि नयाँ आर्थिक वर्ष लागु भइसकेपछि पुरानो वर्ष क्लोज गर्नुको लागि चाहिँ party confirmation is the most important things है, ठिक छ। यो चाहिँ गर्न सुरु गरिहाल्नु पर्यो, किनभने यसले नै तपाईँको म्याक्सिमम् जुन प्रब्लम छ, जुन मिसम्याच छ, जुन इस्युजहरू छ त्यसलाई क्लियर गर्छ। र सक्नुहुन्छ भने श्रावण 25 गतेभित्रमा 90% या सक्नुहुन्छ भने 100% नै तपाईँले पार्टी कन्फर्मेसन लिएर सबै कुरा क्लियर गरेर राख्नुभयो भने भ्याट रिटर्नमा पनि पछि समस्या आउँदैन। रिकन्सिलेसनबाट पनि रिकन्सिलेसन गर्नुपर्ने जुन तपाईँको प्रोभाबिलिटी छ नि त्यो एकदम कममा घटिसक्छ, ठिक छ। अनि अर्को हामीलाई अड्काउने भनेको यो भयो भ्याटको कुरा है। अब अर्को हामीलाई अड्काउने भनेको टिडिएसको कुरा हुनसक्छ, ठिक छ। अर्को हामीलाई अड्काउने भनेको टिडिएसको कुरा हुनसक्छ र टिडिएसमा पनि के, टिडिएसमा पनि इटिडिएस। ओके, अब यो हाम्रो आउट अफ कन्ट्रोल है। इटिडिएस चाहिँ ओहो अर्को पार्टीले गर्दैन म आफै गर्छु भन्न मिल्दैन क्या, ठिक छ। भ्याटको कुरामा त लगभग लगभग तपाईँलाई कति कुरा मोटामोटी थाहा हुन्छ। यदि तपाईँको बुक्स राम्रोसँग मेन्टेन गरेको छ भन्ने कुरामा तपाईँ आफै ढुक्क हुनुहुन्छ भने त्यसमा तपाईँले पार्टी कन्फर्मेसन नआए पनि आफ्नै डेटाको आधारमा, आफ्नै बुक्सको आधारमा तपाईँले भ्याट रिटर्न फाइल गर्न सक्नुहुन्छ। त्यतिको यदि तपाईँले राम्रोसँग मेन्टेन गर्नु भएको छ भने त्यति धेरै प्रब्लम हुँदैन है, ठिक छ। यो टिडिएसको मामलामा चाहिँ, यो मामलामा चाहिँ एक त हामीले पनि गर्नुपर्ने हुन्छ। यो टिडिएस चाहिँ दुइटैवाला इफेक्ट हुन्छ है, एसेटवाला इफेक्ट पनि हुन्छ र लाइबिलिटीवाला इफेक्ट पनि हुन्छ है। अब कतिखेर एसेट कतिखेर लाइबिलिटी, यो एकदम मैले एकदम समरी रूपमा भनिदिन्छु है, एकदम ब्रिफली भनिदिन्छु। यहाँनिर के हुन्छ त भन्दाखेरि यो टिडिएसवाला मामलामा चाहिँ के हुन्छ भने दुईटा पार्टी जहिले पनि अफेक्ट गर्छ है। एउटा हुन्छ तपाईँको सर्भिस दिनेवाला पार्टी, सर्भिस प्रोभाइडर हुन्छ एउटा चाहिँ है, अनि एउटा हुन्छ सर्भिस रिसिभरवाला पार्टी या पेमेन्ट गर्ने पार्टी भनौँ न, पेमेन्ट गर्ने पार्टी, सर्भिस लिए बापत पैसा तिर्ने पार्टी है। अनि गभर्मेन्टले चाहिँ यहाँ टिडिएसको रुल कसरी बनाइदिएको छ भन्दाखेरि पैसा चाहिँ सर्भिस प्रोभाइडरको काटिन्छ है, पैसा चाहिँ सर्भिस प्रोभाइडरको काटिन्छ, तर सरकारलाई बुझाउने होइन, रिटर्न फाइल गर्ने, गभर्मेन्टको खातामा जम्मा गरिदिने, राजस्व शीर्षक छानेर त्यसपछि गएर टिडिएसको रिटर्न फाइल गरिदिने, यो सबै जिम्मेवारी चाहिँ फेरि पेमेन्ट गर्ने पार्टीलाई दिएको छ। सो त्यो भएको भएर यो इटिडिएसवाला मामलामा या टिडिएसवाला मामलामा चाहिँ दुइटै पार्टी अफेक्ट हुन्छ है। पैसा काटिने बेलामा यो सर्भिस प्रोभाइडरवालाको पैसा काटिन्छ है, पैसा काटिन्छ। जस्तै उसले कसैलाई चाहिँ 10,000को बिलिङ गर्यो, यहाँनिर कता लेखौँ, 10,000को यदि बिलिङ गरेको छ यो सर्भिस प्रोभाइडरले 10,000को बिलिङ गरेको छ भने उसलाई अब मानौ एकदम सजिलो इक्जाम्पलको लागि 10%को म टिडिएसको रेट लिन्छु है, ठिक छ। 10%को टिडिएस लागु हुन्छ भने उसलाई पैसा आउने बेलामा जम्मा 9,000 मात्र पैसा आउँछ क्या, 1,000 रुपियाँ काटेर आउँछ, ठिक छ। सो उसले के गर्छ त भन्दाखेरि ब्याङ्कमा मेरो 9,000को पैसा आयो, अनि हेर्नुहोस् है इन्ट्री गर्ने बेलामा उसले फेरि 9,000 मात्र पैसा आयो भनेर 9,000को मात्र सेल्स बुक गर्दैन। सर्भिस प्रोभाइडरले सेल्स बुक गर्दाखेरि तपाईँको ब्याङ्कमा जम्मा पैसा कति आयो, 9,000 मात्र आयो है। तर सेल्स बुक गर्ने बेलामा फेरि 10,000कै सेल्स बुक गर्नुपर्छ है, 10,000कै सेल्स बुक गर्नुपर्छ र भोलि गएर।
यही सेल्समा नै उसले पुराको पुरा इन्कम ट्याक्स तिर्ने हो, ठिक छ। सो यहाँनिर चाहिँ मलाई चाहिँ 9,000 मात्र आयो, अब मेरो पार्टीले टिडिएस तिर्दिन्छ कि तिर्दिँदैन थाहा छैन मलाई भनेर डाउट जति नै भए पनि तपाईँले सेल्सको इन्ट्री चाहिँ ग्रसमा नै गर्नुपर्छ। 10,000कै तपाईँले सेल्सको बुकिङ गर्नुपर्छ। तर पैसा कति आयो? 9,000 मात्र आयो। अब बाँकी भएको 1,000 रुपियाँ कहाँ गयो त? बाँकी भएको 1,000 रुपियाँ कहाँ गयो? यो मैले एसेट भनेर बुक गर्न पाउँछु, यसलाई मैले टिडिएस रिसिभेबल भनेर बुक गर्न पाउँछु। अनि यो एसेट कतिखेर युटिलाइज हुन्छ? यो एसेट कतिखेर युटिलाइज हुन्छ? जब मेरो इन्कम ट्याक्स रिटर्न फाइल हुन्छ, जब मेरो इन्कम ट्याक्स रिटर्न फाइल हुन्छ, इन्कम ट्याक्स रिटर्न फाइल गर्दाखेरि अनुसूची 2मा जुन मेरो ट्याक्स लाइबिलिटी देखिन्छ त्योसँग मैले सेटल गराउन पाउँछु है। इन्कम ट्याक्समा अनुसूची 2 भनेर हुन्छ हाम्रो, ठिक छ, एनेक्सर 2 भनेर हुन्छ। एनेक्सर 2मा तपाईँको ट्याक्स लाइबिलिटी त्यो वर्षको टोटल ट्याक्स लाइबिलिटी कति भन्ने कुरा देखिन्छ हो। त्यो अनुसूची 2मा देखेको ट्याक्स लाइबिलिटीसँग तपाईँले यो 1,000 रुपियाँको टिडिएस सेटल गराउन पाउनुहुन्छ। तर पाउनुहुन्छ भन्दै गर्दाखेरि यसको टर्म्स एन्ड कन्डिसन छ है। गभर्मेन्टले तपाईँलाई एडजस्टमेन्ट त्यतिखेर गर्न दिन्छ यदि गभर्मेन्टसँग त्यो पैसा आइसकेको छ र त्यसको विवरण पनि आइसकेको छ भने मात्रै, ठिक छ। अब यो टिडिएसलाई चाहिँ के गरेको छ, पहिला चाहिँ अब 3-4 वर्ष अगाडिको कुरा गर्नुहुन्छ भने पैसा मात्रै तिरे पुग्थ्यो क्या, टिडिएसको पैसा मात्रै तिरे पुग्थ्यो। अनि पैसा तिरेको भाउचरको डिटेल्सहरू हामी आफैले हाल्न मिल्थ्यो। कहाँ हाल्न मिल्थ्यो? अनुसूची 10मा हाल्न मिल्थ्यो, ठिक छ। इन्कम ट्याक्सको अनुसूची 10मा चाहिँ हामीले टिडिएसका विवरणहरू हाल्न मिल्थ्यो। अनि अनुसूची 2मा क्यालकुलेट भएको जति पनि ट्याक्स लाइबिलिटी छ, जुन तिर्न पर्ने लाइबिलिटी छ, त्योसँग सेटलमेन्ट गराउन मिल्थ्यो क्या, त्योसँग यो सेटलमेन्ट गराउन मिल्थ्यो। अनि के हुन्थ्यो, जतिको नेट पेबल देखिन्छ बल्ल लाइबिलिटी माइनस टिडिएस गरेर जतिको नेट पेबल देखिन्छ त्यति मात्र पैसा तिरे पुग्छ, ठिक छ। अनि अनुसूची 10मा चाहिँ आफैले म्यानुअली के गर्नु पर्थ्यो, इन्ट्री गर्नु पर्थ्यो। तर यो अहिले म्यानुअल इन्ट्रीबाट चाहिँ अटोमेटिक पुलिङमा चाहिँ कन्भर्ट भइसकेको छ, डिजिटल भइसकेको छ, अटोमेसन भइसकेको छ धेरैवटा कुरामा। सो अनुसूची 10मा चाहिँ अब अहिले म्यानुअली इन्ट्री गर्न मिल्दैन, तपाईँले एउटा बटन हुन्छ, त्यो बटन क्लिक गरेर चाहिँ तान्नुपर्ने हुन्छ। सो यदि तपाईँको यो 1000 रुपियाँको जुन तपाईँले एसेट भनेर बुक गर्नुभएको छ त्यो पेमेन्ट गर्ने पार्टीले तपाईँको पैसा चाहिँ होल्ड गरिदियो तर सरकारी खातामा बुझाइदिएको छैन, या सरकारी खातामा बुझाइदिएको त छ तर त्यसको रिटर्न फाइल गरिदिएको छैन भने पनि तपाईँको यो अनुसूची 10मा तानिँदैन, ठिक छ। अहिले एउटा एकदम ठुलो प्रब्लम के छ भन्दाखेरि टिडिएस रिटर्न यदि फाइल गरेको छैन भने अनुसूची 10मा तानिँदैन। अनुसूची 10मा नतानेपछि तपाईँले यसको एडजस्टमेन्ट तपाईँले गर्न पाउनुहुन्न। र उस्तै परे यदि तपाईँको रिटर्न फाइल गर्ने डेट आइसक्यो, पार्टीले पेमेन्ट गरिदिएको छैन, टिडिएस रिटर्न फाइल गरिदिएको छैन भने उस्तै परे तपाईँले धेरै पैसा तिर्नुपर्ने पनि हुनसक्छ है, किनभने तपाईँले टिडिएस आफ्नो जुन टिडिएस काटेर बसेको छ त्यसको युटिलाइजेसन गर्न पाउनु भएन, ठिक छ। यसलाई अलिकति क्लियर गरौँ। Okay, so TDS is very important. अब टिडिएससँग रिलेटेड अब हामीले के गर्ने त एज एन अकाउन्टेन्ट, अब क्लोजिङको लागि के गर्ने? एउटा हुन्छ आफ्नैवाला टिडिएस, टिडिएस पेएबल पनि हेर्नु पर्यो है। अब के के मेरो के कति खर्च भएका छन् त्यसको विवरण हेर्नु पर्यो है। अनि त्यो खर्चहरूको लागि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि अब यहाँनिर असार मसान्तभित्रमा के गरिसक्नु पर्यो तपाईँले टिडिएसको पेमेन्ट गरिसक्नु पर्यो है। अब टिडिएसको मामलामा हामीहरूलाई लाग्ला, धेरैजनालाई लाग्छ टिडिएस तिरेन भने के हुन्छ र, के पनि हुँदैन, कर चुक्तामा मात्र रोकिन्छ, कर चुक्ता लिन जाने बेलामा मात्र टिडिएसको पैसा तिरे नि भइहाल्छ नि, के हुन्छ र, अरू के फरक पर्छ र भन्नु होला है, ठिक छ। अब थोरै एकदमै थोरै पैसाको छ, खासै कारोबार छैन, टिडिएसको खासै त्यस्तो पेएबल छैन, थोरै अमाउन्टको छ, एकदम मिनिमम अमाउन्टको छ भने चाहिँ त्यस्तो धेरै फाइन पेनाल्टीको तपाईँलाई असर नपर्ला, तपाईँको ट्याक्स अफिसरले पनि नभन्ला होइन। तर राम्रै अमाउन्टको टिडिएस पेएबल छ, राम्रै अमाउन्टको टिडिएस पेएबल छ र तपाईँले ढिला गर्नुहुन्छ भने त्यसमा तपाईँलाई फाइन पेनाल्टी लाग्छ, ठिक छ। टिडिएस पेएबल, टिडिएसको पैसा नतिर्दाखेरि तपाईँले 15%को ब्याज बुझाउनु पर्छ भने तपाईँको रिटर्न फाइल नगरेको कारणले 2.5%को तपाईँले फाइन पनि बुझाउनु पर्छ, यानि कि टोटलमा 17.5%को तपाईँलाई फाइन पेनाल्टी लाग्न सक्छ है। अनि धेरैलाई थाहा हुँदैन यो टिडिएसमा फाइन पेनाल्टी लाग्छ भनेर। अनि जब कर चुक्ता लिन जानुहुन्छ नि, कर चुक्ता लिन जाँदाखेरि तपाईँलाई इटिडिएस गरा भन्छ, अनि इटिडिएस गराएर पनि आउनुहुन्छ, टिडिएसको पैसा पनि तिरेर आउनुहुन्छ, फाइन पेनाल्टीको बारेमा हजुरलाई थाहा हुँदैन। अनि कर चुक्ता लिन गयो, ट्याक्स अफिसरले हेर्छ, सर हेर्छ, अनि कहिले तिरेको छ त्यो हेर्छ, त्यो अनुसारको तपाईँले के लगाइदिन्छ, फाइन पेनाल्टी क्यालकुलेट गरेर ल यति पैसा चाहिँ तिर्न बाँकी छ भन्छ। तपाईँलाई लाग्छ के को पैसा, सबै कुरा तिरेर आइसकेको छु मैले, इन्कम ट्याक्स पनि तिरेँ, भ्याट नि तिरेँ, टिडिएस पनि तिरेर आएको छु, के को पैसा भन्दाखेरि हामीले जुन यो टिडिएस तिर्नुपर्ने हो त्यो पैसा चाहिँ असार मसान्तभित्रमा तिरिसक्नुपर्ने, त्यो असार मसान्तभित्र नतिरेपछि तपाईँलाई यो फाइन पेनाल्टी लाग्छ। अब यहाँनिर फेरि एउटा सानो ऊ छ है, यहाँनिर बुझ्नुपर्ने कुरा के छ, एकदम अन्डरस्ट्यान्ड गर्नुपर्ने कुरा के छ भने टिडिएसको लाइबिलिटी ड्यू भनेको असार मसान्तको डेडलाइन चाहिँ होइन, होइन। TDS is also monthly liability. TDS भन्ने कुरा पनि हाम्रो खासमा मन्थली लाइबिलिटी नै हो, तपाईँले जुन भ्याटको वाला मन्थली लाइबिलिटी छ सेम टु सेम तपाईँको टिडिएसमा पनि लागु हुन्छ। जस्तै तपाईँले यदि वैशाख महिनाको स्यालेरी तिर्दै हुनुहुन्छ भने जेठको 25 गतेभित्रमा त्यो स्यालेरीको टिडिएस बुझाइसक्नुपर्छ, रिटर्न पनि फाइल गरिसक्नुपर्छ। सो यहाँ तपाईँको नेक्स्ट मन्थको 25 गतेभित्रमा तपाईँको टिडिएसको लाइबिलिटी हुन्छ। अब टिडिएसमा त चौमासिकवाला अप्सन पनि छैन है, भ्याटमा चौमासिकको अप्सन छ। धेरैजना चाहिँ भ्याट टिडिएसमा कन्फ्युज हुनुहुन्छ क्या, अनि एउटै प्रोभिजन यताको प्रोभिजन उतापट्टि लगाएर हेर्ने, उतापट्टिको प्रोभिजन यतापट्टि लगाएर हेर्ने गर्नुहुन्छ, त्यस्तो होइन है। ठिक छ, टिडिएसमा चाहिँ कम्प्लिटली मन्थली रिक्वायरमेन्ट नै छ तपाईँको कम्प्लायन्स रिक्वायरमेन्ट। तपाईँको नेक्स्ट मन्थको 25 गतेभित्रमा तपाईँले टिडिएसको चाहिँ पेमेन्ट गरेर होइन रिटर्न पनि फाइल गरिसक्नुपर्छ भन्छ। जस्तै तपाईँको वैशाख महिनाको स्यालेरी छ, वैशाख महिनाको रेन्ट छ, कुनै पनि पार्टीलाई तपाईँले वैशाख महिनामा पेमेन्ट गर्नुभएको छ भने त्यो सबै कुराको विवरण तपाईँले जेठ महिनाको 25 गतेभित्रमा रिटर्न सहित पेमेन्ट पनि गरिसकेको हुनुपर्छ भन्छ है। तर हाम्रो नेपालमा त्यो गर्ने चलन छैन। के चलन छ त भन्दाखेरि एकैचोटि वर्षको अन्तिममा अझ धेरैजनाले त के गर्नुहुन्छ, त्यो वर्ष सकिसकेपछि पनि मतलब हुँदैन, टिडिएसको कुरा मतलब हुँदैन। अनि अडिटर लगाएर अडिट गर्ने बेलामा अडिटरले त्यो सबै क्यालकुलेसन गरिदिनुहुन्छ। अनि कर चुक्ता लिन जाने बेलामा क्या, कर चुक्ता लिन जाने बेलामा चाहिँ ल है मेरो यतिको टिडिएस बाँकी छ, ल है मेरो यतिको चाहिँ पेमेन्ट गर्नुपर्ने छ, यो यो शीर्षकमा गर्नुपर्ने छ भनेर अनि अडिटरले दिएको विवरण अनुसार पैसा पनि पेमेन्ट हुन्छ अनि कर चुक्ता पनि लिन गइन्छ। अनि पहिला पहिला त के हुन्थ्यो भने यो टिडिएसलाई त्यति धेरै इम्पोर्टेन्स कर अफिसले पनि दिन्थेन, पैसा तिरे मात्र पुग्थ्यो। अनि यहाँनिर फाइन पेनाल्टीको कुरै आउँथेनन् क्या, कुरै आउँथेनन्। तर अहिले बिस्तारै बिस्तारै चाहिँ फाइन पेनाल्टी पनि हिसाब हुन थालेको छ है। तर हाम्रो सिस्टममा चाहिँ अहिलेसम्मको हाम्रो जुन ट्याक्स अफिसको सिस्टम छ त्यसमा चाहिँ मन्थ अन मन्थ बेसिसमा तपाईँको फाइन पेनाल्टी क्यालकुलेट गर्ने टिडिएसवालामा के टिडिएसवाला केसमा चाहिँ मन्थ अन मन्थ बेसिसमा फाइन पेनाल्टी क्यालकुलेट गर्ने सिस्टम अलिक छैन, अहिलेसम्म छैन। बिस्तारै बिस्तारै बन्दैछ होला, भोलिको दिनमा आउन पनि सक्छ है, अहिलेसम्म चाहिँ छैन। सो के गर्छ त ट्याक्स अफिसरले तपाईँलाई के को आधारमा गर्छ भने असार मसान्तलाई तपाईँको लास्ट डेट मान्छ है। असार मसान्तसम्ममा तपाईँले टिडिएस जम्मा गरिसक्नु भएको छ भने डन, तपाईँलाई खासै फाइन पेनाल्टी लाग्दैन। अब मन्थ अन मन्थ नै क्यालकुलेट गर्न बस्यो भने त्यो छुट्टै कुरा हो, न त तपाईँलाई नर्मल एउटा स्मल साइज एउटा मिडियम साइजको फर्ममा खासै असार मसान्तमा तिर्नु भएको छ भने खासै लाग्दैन होइन। तर तपाईँले के हुन्छ, असारभन्दा पछि तपाईँले कहिले तिर्नुभयो, तपाईँले असोजमा रिटर्न फाइल गरेर पैसा तिर्नु भएको छ भने असोज मसान्तसम्म होइन, असोजमा पनि होइन, तपाईँले पुस मसान्तमा गएर पैसा तिर्दै हुनुहुन्छ भने पुस मसान्तसम्म है, भनेको श्रावणदेखि पुस 6 महिनाको तपाईँलाई के लाग्छ, 15%को इन्ट्रेस्ट प्लस 2.5%को फाइन लाग्छ है। यो आफै क्यालकुलेट गरेर तिरेर गए पनि हुन्छ है, मलाई जसरी पनि लाग्छ मलाई थाहा छ भनेर तपाईँले आफैले क्यालकुलेट गरेर तिरेर गए पनि हुन्छ, या होइन ट्याक्स अफिसरले जति भन्यो त्यति म चाहिँ तिर्न जान्छु भनेर गएर एकैचोटि कर चुक्ता लिन जाँदाखेरि तिर्नु भए पनि हुन्छ है। ठिक छ, तर याद गर्ने टिडिएस चाहिँ मन्थली ड्यु हुन्छ, मन्थली ड्यु हुन्छ, सक्नुहुन्छ मन्थ अन मन्थ बेसिसमा टिडिएसको पेमेन्ट गर्ने र रिटर्न फाइल गर्नुहोस् है। त्यो भयो भने तपाईँको ढुक्कैसँग चाहिँ 1 रुपियाँको पनि फाइन लाग्दैन। तर होइन म चाहिँ सक्दिनँ, एटलिस्ट म चाहिँ असार मसान्तसम्म चाहिँ सबै कुरा क्लियर गर्छु भन्नुहुन्छ भने असार मसान्तसम्म चाहिँ गरिसक्नु होला, त्यसले पनि तपाईँको फाइन पेनाल्टी बचाउन सक्छ होइन। असारमा पनि भएन भने सकेसम्म श्रावणमा गर्ने, श्रावणमा पनि सकिँदैन भने एटलिस्ट तपाईँको असोज मसान्तभित्रमा चाहिँ गरिसक्नु है। जति छिटो गर्नुहुन्छ त्यति तपाईँलाई थोरै फाइन पेनाल्टी लाग्छ। र टिडिएसकै मामलामा एउटा अर्को पनि कुरा गर्छु। अब टिडिएसको रेट यताउतिमा चाहिँ हामी कुरा गर्दैनौँ है। बाँकी तपाईँको यो चाहिँ भयो पेएबलको लागि। अब रिसिभेबलको लागि पनि गर्नुपर्छ है। रिसिभेबलको लागि चाहिँ फलोअप गर्नुपर्छ, रिसिभेबलको लागि चाहिँ फलोअप गर्नुपर्छ। इटिडिएस रिटर्न मेरो गरिदियो कि गर्दैन भनेर है। पैसा मात्रै तिरेर हुँदैन, पहिला थियो पैसा मात्रै तिरे पुग्ने खालको चलन थियो भने अहिले चाहिँ कम्प्लिटली त्यो अनुसूची 10मा तानिनै पर्छ। अनुसूची 10मा तपाईँको टिडिएसको विवरण आएन भने तपाईँले अनुसूची 2मा घटाउन पाउनुहुन्न क्या। अनुसूची 2मा घटाउन पनि पाइँदैन र अनुसूची 2मा आएको ट्याक्स लाइबिलिटीसँग एडजस्ट गराउन पनि पाइँदैन। सो त्यो प्रब्लम हुन्छ। सो इटिडिएस चाहिँ तपाईँको यो हामीले यसमा गर्ने भनेको हामीले गर्न चाहिँ के पनि मिल्दैन है, त्यो पार्टीले तिर्दैन मै तिर्दिउँ त भन्नुहुन्छ कतिजनाले, होइन त्यो मिल्दैन। ठिक छ, त्यो पार्टीले त तिर्दिँदै तिर्दैन, कतिचोटि फलोअप गर्ने हो र मै तिर्दिन्छु भनेर भन्न पाइँदैन, आफैले तिर्न मिल्दैन, आफैले इटिडिएस रिटर्न फाइल गर्न पनि मिल्दैन, त्यही पार्टीले नै गरिदिन पर्छ। ठिक छ, सो यसको लागि चाहिँ फलोअप गर्ने। अनि लास्ट डेटमा गएर ल पुसको रिटर्न फाइल गर्ने डेट आज हो, पुसको 29 गते हो, आज म रिटर्न फाइल गर्दैछु अनि आज गएर चाहिँ मैले पार्टीलाई चाहिँ मेरो त्यो इटिडिएस गरिदिनु न भनेर हुन्छ त? हुँदैन है। ठिक छ, सो सकेसम्म चाहिँ तपाईँले अगाडिदेखि नै अब यो असार मसान्त सकिन्छ, तपाईँले टिडिएस रिसिभेबलको लेजर निकाल्नुहोस् है, कुन कुन पार्टीबाट कति कति पैसाको चाहिँ टिडिएस आउनुपर्ने छ त्यो यसको हिसाब गर्नुहोस् र बिस्तारै बिस्तारै उनीहरूलाई के गर्न थाल्नुहोस्, फलोअप गर्न थाल्नुहोस्। ठिक छ, मेरो टिडिएस त्यतिको काट्नु भएको थियो, ल है काटिदिनुहोस् है, ल तिर्दिनुहोस् है भनेर चाहिँ तपाईँले फलोअप गर्न थाल्नुहोस्। ठिक छ, अब रेगुलर गरेको गरे गरेको गरे गर्न त अब नमिल्ला, तर तपाईँले टाइम टु टाइम चाहिँ यो बेला बेलामा सम्झाएर चाहिँ उहाँहरूलाई चाहिँ फलोअप गर्न लगाइदिनु होला है। त्यो भयो भने चाहिँ ढुक्कैसँग बस्न सकिन्छ। लास्टमा चाहिँ पैसा तिर्ने बेलामा चाहिँ ओहो मेरो पार्टीले टिडिएसै गरिदिएको छैन, ओहो यति पैसा तिर्न पर्ने रहेछ, किनभने उनीहरूले टिडिएस गर्दैनन् है। तपाईँको पार्टीले टिडिएस गरिदिएनन् भने तपाईँको अनुसूची 2मा तानिँदैन, सरी अनुसूची 10मा तानिँदैन। अनुसूची 10मा तानिएन भने अनि तपाईँले ट्याक्स लाइबिलिटीबाट घटाउन पाउनुहुन्न है, घटाउन पाउनुहुन्न। जति तपाईँको ट्याक्स लाइबिलिटी छ तपाईँले चाहिँ इग्नोर गर्नुभयो, टिडिएस हे यो टिडिएस नतिरे के भएर पछि तिर्दिहाल्छन् नि भनेर बस्नुभयो भने, तपाईँको त्यस्तो सोचेर ट्याक्स रिटर्न फाइल गरिदिनु भयो भने जतिको तपाईँको लाइबिलिटी देखिन्छ त्यति पुरा पुरा पैसा तिर्नुपर्छ, डबल पैसा तिर्न पर्न सक्छ। उताबाट टिडिएस पनि काट्यो, यताबाट तपाईँले ट्याक्स लाइबिलिटी पनि तिर्नु पर्यो, ठिक छ, त्यो हुनसक्छ। सो त्योमा पनि ध्यान दिनु। अनि अर्को कुरा टिडिएसमा एउटा सानो कुरा मैले अर्को पनि के गरेँ भने टिडिएस चाहिँ जुन आर्थिक वर्षको खर्च हो त्यही आर्थिक वर्षमा बुक गर्ने है, ठिक छ। रिसिभेबल पनि पेएबल पनि दुइटै जुनसुकै सिनारीमा होस् तपाईँको जुन आर्थिक वर्षको ट्रान्जेक्सन हो त्यही आर्थिक वर्षमा नै बुक गरिसक्नुपर्छ है। जस्तो तपाईँको अडिट फी, यसमा एउटा आउँछ अडिट फी। अब यसमा अलिकति कन्फ्युजन पनि छ, अलि पनि छ। जस्तो 82-83को जुन अडिट फी छ यो हामीले नर्मली अडिट कहिले गराउँछौँ, 83-84मा गराउँछौँ है। बिल पनि हामीलाई 83-84मै आउँछ। तर कन्सिडरिङ कि अडिट फीको लागि चाहिँ तपाईँले अगाडि नै फी जुन हुन्छ नि अडिटरलाई दिने पैसा चाहिँ अगाडि नै तपाईँले फाइनल गरिसकेको हुन्छ है। अडिटरको चाहिँ फी जहिले पनि अगाडि नै फाइनल भइसकेको हुनुपर्छ भन्छ। सो तपाईँको अडिट फी चाहिँ अलरेडी नै थाहा भइसकेको हुन्छ कति कति पैसा तिर्दै हुनुहुन्छ अडिटरलाई भनेर, कति पैसामा चाहिँ अडिटर हायर गर्नुभयो भन्ने थाहा हुन्छ। सो त्यसको आधारमा तपाईँले इभन दो अडिटरको बिल 83-84मा आए पनि होइन, 83-84मा आए पनि तपाईँले चाहिँ 82-83मा नै बुक गर्नुपर्छ है। यसको खर्च पनि 82-83मा बुक गर्नुपर्छ, प्लस यसमा लाग्ने टिडिएस पनि तपाईँले 82-83मा नै बुक गरेको हुनुपर्छ। ओके, ठिक छ। यो अडिटर फीवाला चाहिँ यस्तो खालको केस हो। कुनै पनि ट्रान्जेक्सन तपाईँले 82-83मा गर्नुभयो, जस्तो तपाईँको स्यालेरीकै पनि कुरा आउँछ नि त होइन। तपाईँको असार मसान्तको स्यालेरी नर्मली असार मसान्तमा तिरिन्छ त? तिरिँदैन, श्रावणमा तिरिन्छ। तर त्यो भन्दै गर्दाखेरि श्रावणमा बुक गर्ने हो त तपाईँले स्यालेरीको खर्च पनि तपाईँले 82-83मै बुक गर्नुपर्छ, स्यालेरीसँग रिलेटेड टिडिएस पनि तपाईँले 82-83मा नै बुक गर्नुपर्छ है, ठिक छ। सो कुनै यो 82-83को ट्रान्जेक्सन छ भने त्यसको पेमेन्ट पछि गर्दै हुनुहुन्छ भने पनि म्याटर गर्दैन है। 82-83को कारोबार हो भने 82-83 भित्र नै तपाईँको त्यसको टिडिएस पेएबल र त्यसको खर्चहरू बुक गरिसक्नुपर्ने हुन्छ। ओके, ल अब हामी कुरा गरौँ इन्कम ट्याक्सको। अब इन्कम ट्याक्सको मामलामा चाहिँ तपाईँको यसरी तिनवटा रिटर्न हुनसक्छ है, depending on your business nature. अनि तपाईँको क्राइटेरिया मिट भएको छ कि छैन, D1, D2 र D3 return हुनसक्छ। ओके, D1, D2 र D3 हुनसक्छ। अब यसको चाहिँ तपाईँलाई अहिले नै त राइट now त के पनि तपाईँको लाइबिलिटी छैन, यो तपाईँको लाइबिलिटी सुरु हुन्छ असोज मसान्तबाट। असोज मसान्तमा पनि भ्याइएन भने 3 महिनाको तपाईँले एक्स्ट्रा टाइम लिएर तपाईँले कहिले गर्न सक्नुहुन्छ, पुस मसान्तमा गर्न सक्नुहुन्छ है। सो यसमा चाहिँ अहिले नै त हतारिनु पर्दैन, किनभने अहिले गर्ने पनि होइन, असार मसान्तमा गर्ने पनि होइन यो होइन। बुक्स फाइनल हुनु पऱ्यो, सबै कुरा फाइनल हुनु पऱ्यो, अनि मात्र गर्नुपर्छ, ठिक छ। सो आजको टपिकमा मैले यसलाई कभर गर्न भ्याउँदिनँ। सो D1, D2, D3 यो चाहिँ हामीले इन्कम ट्याक्सकै मोडेलमा डिटेलमा कभर गर्छौँ विथ प्र्याक्टिकल लेसन है। जुन तपाईँको यहाँ ट्याक्स पेयरको हाम्रो आइआरडीको वेबसाइट छ, त्यही वेबसाइटबाटकै आधारमा हामीले रिटर्न प्र्याक्टिस गर्छौँ D1, D2, D3। So यहाँनिर इम्पोर्टेन्ट के छ त, असार मसान्तमा गर्नै पर्ने काम के छ त? असार मसान्तमा गर्नै पर्ने र छुटाउनै नहुने कुरा छ installment tax. This is very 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 important, this is very very important. यसको डेडलाइन यही असार मसान्त नै हो, ठिक छ। यसको डेडलाइन तपाईँको यही असार मसान्त नै हो। एन्ड इन्स्टलमेन्ट ट्याक्स या advance tax, this is part of your income tax return only. Okay, अनि यो को कसलाई एप्लिकेबल छ? तपाईँ यदि D2 return file गर्दै हुनुहुन्छ भने या तपाईँले यदि D3 return file गर्दै हुनुहुन्छ भने दुइटैको लागि एप्लिकेबल छ इन्स्टलमेन्ट ट्याक्स है। अनि असार मसान्तको डेडलाइन पनि दुइटैको लागि एप्लिकेबल छ, because this is going to be your full and final deadline. अब तपाईँको लास्ट किस्ता हुँदैछ है, असार मसान्त चाहिँ तपाईँको लास्ट किस्ता हुँदैछ। सो D2 return file गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई एप्लिकेबल छ, D3 return file गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई एप्लिकेबल छ। एउटै मात्र रिटर्नको लागि एक्सेप्सन छ, त्यो हो D1 return. यदि तपाईँ चाहिँ D1 return file गर्दै हुनुहुन्छ भने, तपाईँको बिजनेसले D1 return file गर्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ installment tax is not applicable. तपाईँले इन्स्टलमेन्ट ट्याक्सको टेन्सन लिएर बस्न पर्दैन। र D2 र D3कै केसमा पनि यदि तपाईँको यसमा खासै ट्याक्स पेबल आउँदैन भने है, खासै ट्याक्स पेबल आउँदैन, 7500को लिमिट दिएको छ। सो 7500 जति पनि तपाईँको ट्याक्स लाइबिलिटी बन्दैन भने त्यो केसेसमा पनि तपाईँले इन्स्टलमेन्ट ट्याक्सको चिन्ता लिएर बस्न पर्दैन। सो कस्तो खालको बिजनेस, यदि तपाईँको बिजनेस दर्ता भएको छ तर खासै कारोबार सुरु गर्नु भएको छैन भने त्यसमा ट्याक्स लाइबिलिटी आउने चान्स हुँदैन होइन। अर्को कुरा भनेको तपाईँको कारोबार त छ तर लस मेकिङ कम्पनी छ, लसमा छ, कम्पनी लसमा छ, खासै प्रफिट छैन भने पनि त्यसमा पनि ट्याक्स लाइबिलिटी बन्दैन। सो त्यस्तो केसेसमा पनि तपाईँले यहाँनिर इन्स्टलमेन्ट ट्याक्सको लागि चिन्ता लिएर बस्न पर्दैन है। त्यसको लागि पनि तपाईँले इन्कम ट्याक्सको लागि, सरी इन्स्टलमेन्ट ट्याक्सको लागि चिन्ता लिएर बस्न पर्दैन। तर तपाईँको ट्याक्स लाइबिलिटी 7500 भन्दा बढी हुनसक्छ भनेर अनुमान लगाउनुहुन्छ भने चाहिँ इन्स्टलमेन्ट ट्याक्स तिर्नै पर्छ है, ठिक छ, इन्स्टलमेन्ट ट्याक्स तिर्नै पर्छ। अनि यसमा लाग्ने फाइन पेनाल्टी पनि अलिक चर्को लाग्छ, अलिक चर्को लाग्छ। त्यो भएको भएर this is very important है। ए के हुन्छ र म नगरे पनि के भएर पछि हेरौँला भनेर बस्नुहुन्छ भने यसमा लाग्ने फाइन पेनाल्टी फेरि अलिकति चर्को लाग्छ, त्यो कुरा चाहिँ अलिकति हामीले ध्यान दिनुपर्छ है। अब एकचोटि म फटाफट यहाँनिर तपाईँलाई रिइटरेट गरिहाल्छु कि तपाईँको D2 रिटर्नको लागि के छ तपाईँको डेडलाइन र तपाईँको D3 रिटर्नको लागि के छ डेडलाइन। D2 को लागि चाहिँ खासमा तपाईँको दुईटा किस्ता हुन्छ, दुई किस्तामा तिर्ने हुन्छ है। पहिलो किस्ता चाहिँ पुस मसान्त भनेर हुन्छ, पुस मसान्त गइसक्यो। अनि याद गर्नु होला तपाईँको यो इन्स्टलमेन्ट ट्याक्स भन्ने कुरा जुन किस्तामा तिर्नुपर्ने ट्याक्स हुन्छ नि त्यो आर्थिक वर्षभित्रै तिरिसक्नुपर्छ क्या। जस्तै हामीले 82-83 को लागि, 82-83 को लागि किस्तामा तिर्ने भनेको यो 82-83 भित्रै नै हो। जुन अहिले असार मसान्त चलिरहेको छ नि, यो असार मसान्त तपाईँको लास्ट डेडलाइन हो, ठिक छ, लास्ट किस्ता तिर्ने टाइमलाइन हो, ठिक छ। अब योभन्दा पछि तपाईँले ओहो मलाई त थाहा नै थिएन, मैले त आजको क्लासबाट बल्ल थाहा पाएँ यसरी किस्तामा त ट्याक्स तिर्नुपर्छ भनेर, अब मैले पुरानो किस्ता तिर्न पाउँछु कि पाउँदैन भन्नुहुन्छ भने असार मसान्तमा जति तिर्न सकिन्छ तिर्नुहोस्, असार मसान्त कटेपछि चाहिँ तिर्न पाइँदैन, ठिक छ, असार मसान्त कटेपछि तिर्न पाइँदैन। सो यहाँनिर के भनेको छ, किस्ता कसरी तिर्ने भनेको छ भने D2 वालाको लागि चाहिँ दुईटा किस्ता हुन्छ तपाईँको असार मसान्त है। अब पुस मसान्त, यो पुस मसान्त भनेको 2082 हो है, 2082। अब यसको टाइम सकिसकेको छ, अब यसमा तिर्नु भएन भने सक्यो। अब यसमा तपाईँले तिर्नु भएको छैन नि, यो पिरियडको लागि तपाईँले फाइन तिर्नुपर्ने भइसकेको छ। अब यसलाई फेर्न मिल्दैन, यसको करेक्सन एक्टिभिटी या यसको अमेन्डमेन्ट के पनि हुँदैन है। अब गर्ने के त भन्दाखेरि तपाईँले लाग्न सक्ने फाइन पेनाल्टीको पैसा घटाउनुको लागि, पुस मसान्तको लागि त फाइन लागिसक्यो, सक्यो, तर लाग्न सक्ने फाइन पेनाल्टी घटाउनुको लागि तपाईँले असार मसान्तसम्म चाहिँ पैसा तिरिसक्नुपर्छ है, ठिक छ। अनि यहाँनिर के भनेको छ त भन्दाखेरि कसरी तिर्ने, कसरी तिर्ने भन्ने कुराको लागि चाहिँ see, D2 return filing is a turnover based return है। टर्नओभर बेस्ड भनेको तपाईँको कारोबार कति भएको छ त्यो कारोबार रकमको सर्टेन पर्सेन्टेजमा चाहिँ तपाईँले के तिर्नुपर्ने हुन्छ, ट्याक्स तिर्नुपर्ने हुन्छ, सर्टेन पर्सेन्टेजमा चाहिँ ट्याक्स तिर्नुपर्ने हुन्छ। ओके, सर्टेन पर्सेन्टेजमा चाहिँ तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ है कि। सो यहाँनिर के हुन्छ त भन्दाखेरि त्यो सर्टेन यहाँनिर चाहिँ तपाईँले के कसरी तिर्ने, असार मसान्तमा कसरी तिर्ने भन्दाखेरि तपाईँको जति पनि ट्याक्स लाइबिलिटी बन्छ on the basis of the कारोबार, तपाईँको जे जति पनि कारोबार छ है, सेल्सको टर्नओभर त आफूलाई थाहा हुन्छ कतिको सेल्स भएको छ भनेर हो, त्यो सेल्सको कारोबारको चाहिँ तपाईँसँग डाटा हुनु पर्यो। त्यो डाटा अनुसारको तपाईँलाई जुन पर्सेन्टेज लागु हुन्छ त्यो पर्सेन्टेजको आधारमा तपाईँले यहाँनिर क्यालकुलेट गरिसकेको हुनुपर्छ है, ठिक छ। अनि यसको आधारमा चाहिँ तपाईँले के तिर्नुपर्ने हुन्छ, इस्टिमेटेड ट्याक्स तिर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ तपाईँले 100% तिर्नुपर्ने हुन्छ है। जति पनि तपाईँले इस्टिमेट गर्नुहुन्छ कि मेरो चाहिँ यो पालिको चाहिँ टर्नओभरको आधारमा जति तपाईँको ट्याक्स लाइबिलिटी बन्छ भनेर तपाईँले हिसाब गर्नुहुन्छ त्यसको 100% तपाईँले अमाउन्ट असार मसान्तमा तिरिसक्नुपर्छ, ठिक छ। अब यसमा एउटा सानो कट अफ डेट चाहिँ के दिएको छ भन्दाखेरि अब असार लाग्दै गर्दाखेरि तपाईँसँग तपाईँको बुक सबै कुरा फाइनल चाहिँ भएको नहुन सक्छ होइन, मेरो यति नै टर्नओभर छ भन्ने कुरा तपाईँलाई थाहा नभइसकेको हुनसक्छ या बुक्स चाहिँ मिलाउन बाँकी हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ असारको 20 गतेसम्म चाहिँ एउटा डेडलाइन लिउँ। असारको 20 गतेसम्मको चाहिँ तपाईँको जे डाटा हो त्यसैको आधारमा गर्नु पर्यो। बाँकी तपाईँसँग यदि डाटा फाइनल भइसकेको छैन भने चाहिँ 20 देखि 31 गते यानि कि तपाईँको 10 दिन बाँकी भएको 10-11 दिनको चाहिँ तपाईँले के गर्नुहोस्, इस्टिमेट लिनुहोस्। जस्तै आज हाम्रो कति गते भयो, 21 गते भयो है। सो हिजोको दिनसम्मको तपाईँको टर्नओभर जति छ, 20 गतेसम्मको टर्नओभर जति छ त्यसको चाहिँ तपाईँको एक्चुअल डाटाको आधारमा क्यालकुलेट गर्नुहोस्। बाँकी भएको 10-11 दिन अब डाटा म त्यो फाइनल भएकै डाटामा क्यालकुलेट गर्छु भन्नुहुन्छ भने पनि ओके छ। तर होइन, मसँग डाटा फाइनल भइसकेको छैन, एक दुईवटा कुरा हेर्न बाँकी छ भन्नुहुन्छ भने एउटा इस्टिमेट लिनु पर्यो क्या, कति चाहिँ हुनसक्छ 10-11 दिनमा तपाईँको टर्नओभर कति हुनसक्छ भनेर इस्टिमेट लिनु पर्यो। र त्यो टोटल टर्नओभरमा तपाईँले लागु हुने, तपाईँको बिजनेसमा लागु हुने जुन पर्सेन्टेज छ त्यो पर्सेन्टेजको आधारमा ट्याक्स लायबिलिटी क्यालकुलेट गर्नु पर्यो र त्यो क्यालकुलेसनको 100% नै पैसा तपाईँले असार मसान्तमा तिरिसक्नु पर्यो। अब पुस मसान्तमा पनि पैसा तिर्नु भएको छ अनि त्यसलाई चाहिँ घटाउन चाहिँ पाइन्छ। पुस मसान्तमा या त्योभन्दा अगाडि कुनै पनि बेलामा तपाईँले ट्याक्स तिर्नु भएको छ है, एडभान्समा ट्याक्स तिर्नु भएको छ या तपाईँको नाममा टिडिएस पनि छ भने टिडिएस पनि घटाउन पाइन्छ। कुनै पनि पार्टीले तपाईँलाई टिडिएस काटेर राखिदिएको छ भने त्यो टिडिएस पनि तपाईँले यहाँबाट घटाएर मात्रै तिर्न सक्नुहुन्छ है। ठिक छ, यसरी तिर्नु पर्यो D2 को लागि। ठिक छ, यो भयो D2 को लागि। अब D3 को हेरौँ है। D3 को लागि चाहिँ तपाईँको तिनवटा किस्ता छ। पहिलो किस्ता पुस मसान्त, दोस्रो किस्ता चैत मसान्त र तेस्रो किस्ता तपाईँको असार मसान्त। अब यो दुईटै किस्ताको लागि टाइम सकिसक्यो। अब यो दुईटै किस्ताको लागि तपाईँसँग टाइम छैन। अब यदि हाल्नु भएको छैन भने पनि छुट्यो, त्यो छुट्यो। अब यिनीहरूमा तपाईँलाई फाइन लागिसकेको छ, यसलाई चेन्ज गर्न मिल्दैन। अब तपाईँले अब लाग्ने फाइन पेनाल्टी घटाउनुको लागि चाहिँ के गर्न सक्नुहुन्छ भने असार मसान्तमा तिर्दिने। असार मसान्तमा सकेसम्म तपाईँले जति इस्टिमेट गर्नुहुन्छ त्यसको 100% तिर्दिनु पर्ने हुन्छ। ठिक छ। सो पुस मसान्तमा के भन्छ, तपाईँले इस्टिमेट गर्नुहोस्। अब यहाँ D2 भन्दा अलिकति फरक चाहिँ के छ भने D2 चाहिँ टर्नओभरको बेस आधारमा क्यालकुलेट हुने ट्याक्स भयो। सो यसमा चाहिँ तपाईँको सेल्सको टर्नओभर जति छ त्यसमा तपाईँलाई लाग्ने सर्टेन पर्सेन्टेज जति लाग्छ, त्यो 0.8% लाग्न सक्छ होइन, त्यसमा 0.4% लाग्न सक्छ या 1% लाग्न सक्छ या 2% लाग्न सक्छ, what ever be, त्यो लागेको पर्सेन्टेजले तपाईँले मल्टिप्लाई गरेपछि तपाईँको ट्याक्स लायबिलिटी आइहाल्छ, सजिलो छ त्यसमा चाहिँ है। तर यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि D3 को केसमा चाहिँ तपाईँको प्रोफिटमा ट्याक्स लाग्छ क्या। नर्मली 25% लाग्छ, मोस्ट अफ the इन्टिटीलाई 25%को ट्याक्स लाग्छ, which means तपाईँको जुन प्रोफिट एन्ड लसबाट क्यालकुलेट हुने अनुसूची 5मा क्यालकुलेट हुने जुन प्रोफिट छ त्यो प्रोफिटको 25%को ट्याक्स लाग्छ है। अब यहाँनिर चाहिँ समस्या के छ भन्दाखेरि प्रोफिट कति हो भन्ने कुरा थाहा हुन्छ त हामीलाई। अब तपाईँको असार मसान्तको 21 गते भइसक्यो, अब तपाईँलाई मोटामोटी यो वर्षको मेरो प्रोफिट कति छ भन्ने कुराको कुरा बुक्स फाइनल नगरिकन, अडिट नगरिकन, सबै कुरा एउटा एउटा रुजु नगरिकन थाहा हुन्छ त? थाहा हुँदैन नि त होइन। सो यो केसेसमा चाहिँ तपाईँको प्रोफिटको यति पर्सेन्टेज भन्ने हिसाब गर्न मिल्दैन। सो यसमा चाहिँ कम्प्लिटली इस्टिमेट गर्नुपर्छ, कम्प्लिटली इस्टिमेट, कम्प्लिटली अनुमान लगाउनुपर्छ क्या। सो तपाईँको असार मसान्तको लागि भन्छु म कसरी गर्ने त भन्दाखेरि यसमा तपाईँले कम्प्लिटली 82-83 को लागि मेरो यो वर्षको ट्याक्स लायबिलिटी कति हुनसक्छ भनेर तपाईँले एउटा अनुमान लिनुपर्छ, इस्टिमेट गर्नुपर्छ है। यो त्यो इस्टिमेसनकै आधारमा तपाईँले के तिर्नुपर्ने हुन्छ त, ट्याक्स तिर्नुपर्ने हुन्छ। जतिको ट्याक्स लायबिलिटी इस्टिमेट गर्नुहुन्छ त्यसकै 100% ट्याक्स तपाईँले असार मसान्तमा तिर्नुपर्ने हुन्छ। यसमा घटाउन पनि मिल्छ। घटाउन के के मिल्छ? पुरानो महिनामा तिर्नुभएको इन्स्टलमेन्ट ट्याक्स केही छ भने त्यसलाई घटाउन मिल्छ, पहिला तिर्नुभएको किस्ता केही छ भने त्यसलाई घटाउन मिल्छ, या तपाईँको लागि कुनै पनि पार्टीले टिडिएस जम्मा गरिदिएका छन् भने त्यो टिडिएसको अमाउन्ट पनि घटाउन मिल्छ। अब यहाँनिर म तपाईँलाई क्विकली तपाईँलाई हेड्सअप दिन्छु है। टिडिएसको कुरा कहाँबाट हेर्ने, कुनै पनि पार्टीले टिडिएस तिर्दिएको छ कि छैन कहाँबाट हेर्ने, ठिक छ। तपाईँको यसरी इन्कम ट्याक्स साइट होला, यसमा जानु है, आइआरडीमा जानु, आइआरडीमा ट्याक्स पेयर पोर्टलमा जानु, ट्याक्स पेयर पोर्टल पछि यो जेनरल लगइन छ नि, जेनरल लगइनमा ट्याक्स पेयर लगइन गर्ने है, ठिक छ। तपाईँको प्यान नम्बर हाल्नु है, पासवर्ड हाल्नु, त्यसपछि गएर यहाँनिर K4NH5, ठिक छ, यसरी आउँछ है। अब कहाँबाट हेर्ने, तपाईँको टिडिएसको लागि है, टिडिएसको लागि भनेको टिडिएसको कुनै पनि पार्टीले तपाईँलाई टिडिएस जम्मा गरिदिएको छ कि छैन भन्ने कुरा हेर्नको लागि कि त तपाईँले इन्कम ट्याक्स रिटर्नको सबमिसन नम्बर लिनु पर्यो, अनि त्यहाँबाट अनुसूची 10मा गएर हेर्नु पर्यो है, कि होइन भने यहाँनिर आउँछ है, प्रिपरेसन अफ एनेक्स 10 भनेर देख्नु भएको छ। प्रिपरेसन अफ एनेक्स 10, ओहो कलर देखिएन, यहाँनिर यो छ है, यहाँनिर छ, यहाँबाट क्लिक गरेर अनि यसमा तपाईँको आइडी पासवर्ड फेरि पनि प्यान नम्बर माग्छ, प्यान नम्बरहरू हालेर हेर्न सक्नुहुन्छ है, ठिक छ। प्रिपरेसन अफ एनेक्स 10 छ, यहाँबाट तपाईँले कुनै पनि पार्टीले तपाईँको पैसा तिर्दै कि तिर्दैन भन्ने कुरा चाहिँ यहाँबाट हेर्न मिल्छ, ठिक छ। सो तपाईँको यहाँ टिडिएसको विवरण यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट तपाईँको टिडिएसको विवरण पनि आउँछ, प्लस तपाईँले एडभान्समा ट्याक्स तिर्नु भएको छ, किस्ता पुरानो किस्ताहरू तिर्नु भएको छ भने त्यो पनि देखिन्छ, ठिक छ। यहाँ जति पैसा देखिन्छ त्यो चाहिँ तपाईँले यो इस्टिमेटबाट घटाउन सक्नुहुन्छ। ओके, सपोज मानौ तपाईँले यो तान्दाखेरि त्यसमा तपाईँको देखियो 25,000 देखियो है, अनि यहाँनिर तपाईँले इस्टिमेट गर्दाखेरि तपाईँले 65,000को इस्टिमेट गर्नुभयो कि यो वर्ष मैले 65,000को ट्याक्स तिर्न पर्न सक्छ भन्नुहुन्छ भने 65,000बाट माइनस 25,000 गरेर कति हुन्छ यसमा 40,000 हुन्छ होइन। सो तपाईँले यो असारको मसान्तभित्रमा चाहिँ 40,000को ट्याक्स चाहिँ तिरिसक्नुपर्छ। ओके, 40,000को ट्याक्स तिरिसक्नुपर्छ।
अनि इस्टिमेट कसरी गर्ने भन्ने कुरा आउन सक्छ। इस्टिमेट गर्ने तरिका गभर्मेन्टले भनेको छैन, यसरी नै इस्टिमेट गर्नुपर्छ, यति एमाउन्टको इस्टिमेट गर्नुपर्छ भनेर भनेको छैन। सो यस्तो केसेसमा चाहिँ तपाईँले कि त आफूसँग भएको बुक्स, अब योपालि मेरो यति यतिको सेल्स छ, मोटामोटी यति सेल्स छ, यति यति मोटामोटीको एक्सपेन्सेस छ, मोटामोटी यतिको प्रफिट छ भनेर आफैले एउटा सानो वर्किङ गर्न सक्नुहुन्छ, एउटा आफैले गर्न सक्नुहुन्छ। होइन भने तपाईँले लास्ट इयरको पनि अजम्सन लिन सक्नुहुन्छ है। जस्तै मैले लास्ट इयर कति तिरेको थिएँ होइन, लास्ट इयर यदि मैले मानौँ 50,000को मैले ट्याक्स लास्ट इयर नै तिरिसकेको छु र यो वर्ष चाहिँ मैले पुरानो वर्षभन्दा पनि बेटर पर्फर्मेन्स गरेको छु, बेटर मेरो सेल्स भएको छ, राम्रो कारोबार भएको छ भन्नुहुन्छ भने यो वर्ष अझ मैले त्योभन्दा बढी ट्याक्स तिर्छु भनेर अजम्सन गर्न सक्नुहुन्छ है, इस्टिमेट गर्न सक्नुहुन्छ। तर what ever be, तपाईँले यहाँनिर गर्नुभएको इस्टिमेसन ठ्याक्कै कहिले पनि म्याच त हुँदैन, ठ्याक्कै कहिले पनि म्याच त हुँदैन। सो यहाँनिर एउटा समस्या के हुन्छ त भन्दाखेरि तपाईँले इस्टिमेट गरेर तिर्नुभएको ट्याक्स र भोलि तिर्नुपर्ने लाइबिलिटी बनेको ट्याक्समा डिफ्रेन्स आयो भने त्यो डिफ्रेन्सेसकोमा चाहिँ तपाईँले 15%को तपाईँले इन्ट्रेस्ट चाहिँ बुझाउनुपर्छ है। ठिक छ, 15%को इन्ट्रेस्ट बुझाउनुपर्छ। यदि तपाईँले इस्टिमेट गरेर तिर्नुभएको ट्याक्स र एक्चुअलमा तिर्नुपर्ने तपाईँको ट्याक्स लाइबिलिटीमा डिफ्रेन्स आउँछ भने त्यो डिफ्रेन्समा तपाईँले 15%को इन्ट्रेस्ट तिर्नुपर्छ। अब पैसा तिरेकै छैन, इन्स्टलमेन्ट ट्याक्स तिरेकै छैन भने चाहिँ त्यसमा चाहिँ तपाईँको 15% होल अमाउन्टमा नै, तपाईँको होल ट्याक्स लाइबिलिटीमा नै 15%को तपाईँलाई इन्ट्रेस्ट लाग्छ। किस्तामा ट्याक्स नतिरेको भनेर है, किस्तामा ट्याक्स नतिरेको भनेर 15%को ब्याज लाग्छ। ठिक छ, यदि तपाईँले तिर्नु भएको छ र तिरेको पैसा चाहिँ थोरै देखियो, तिर्नुपर्ने पैसाभन्दा थोरै भयो भने त्यसमा पनि 15%को ब्याज लाग्छ तपाईँलाई। ठिक छ, अब यसको क्यालकुलेसन म आजको सेसनमा त मैले भ्याउँदिनँ, तर तपाईँको पछि आउने सेसनमा चाहिँ म तपाईँलाई डिटेलमा बुझाउँछु है कसरी लाग्छ भनेर। ठिक छ, अनि यो 15%को ब्याज नर्मल भइहाल्यो, त्यो त तिर्नै पर्यो। तर एकदम धेरै चार्ज केमा लाग्छ थाहा छ? इस्टिमेटेड ट्याक्स रिटर्न फाइल गरेन भने लाग्छ, इस्टिमेटेड ट्याक्स रिटर्न फाइल गरेन भने लाग्छ है। यहाँ हेर्नुहोस् है, म भन्छु यहाँबाट हुन्छ, तपाईँको जेनरल लगइन भइहाल्यो, तपाईँको यहाँ इस्टिमेटेड रिटर्न देख्नु भएको छ, यो यहाँबाट रिटर्न फाइल गर्नुपर्छ यी। ओके, तपाईँको इन्कम ट्याक्स रिटर्न चाहिँ यहाँबाट फाइल गर्ने, जुन तपाईँले फाइनल गर्नुहुन्छ त्यो चाहिँ यहाँबाट फाइल हुन्छ है, यहाँ हामी पछि सिक्छौँ। इस्टिमेटेड रिटर्न पनि फाइल गर्नुपर्छ यहाँनिरबाट, इस्टिमेटेड रिटर्न इन्ट्री गर्नुपर्छ। ठिक छ, म तपाईँलाई एकचोटि यसको फर्मेट देखाइहाल्छु है त। 82 83 को लागि गर्नुपर्छ। अनि इस्टिमेटेड ट्याक्स रिटर्नको टाइम सकिसक्यो है। इस्टिमेटेड ट्याक्स रिटर्नको डेडलाइन चाहिँ तपाईँको पुस मसान्त नै हो, अस्ति गएको पुस मसान्त नै हो। ठिक छ, सो इस्टिमेटेड ट्याक्स त्यो यदि तपाईँले फाइल गर्नु भएको छैन, ला मलाई त आज मात्रै थाहा भयो भन्नुहुन्छ भने सकिसक्यो तपाईँको टाइम। सो सकिसकेको कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यसमा फाइन, यदि रिटर्न फाइल गर्नु भएको छैन भने त्यसमा फाइन लागिसकेको छ। ठिक छ, 82 83 को लागि टाइम सकिसकेको छ। याद गर्नु होला, इस्टिमेटेड ट्याक्स रिटर्न सबै सेम आर्थिक वर्षमा नै त्यसको लाइबिलिटी हुन्छ है। अब मैले त बिर्सेछु, अब फाइल गर्न मिल्छ कि मिल्दैन? मिल्दैन, अब फाइल गर्न मिल्दैन। ठिक छ, तर म तपाईँलाई यहाँ देखाउँछु यसको फर्मेट यस्तो हुन्छ है, अनुमानित करको गणना भन्ने यसरी आउँछ। ठिक छ, यसमा तपाईँले आफ्नो इन्कमको डिटेल्सहरू यताउतिहरू हाल्न सक्नुहुन्छ। ठिक छ, अनि तपाईँको यहाँनिर तपाईँको लाइबिलिटी बन्छ, करयोग्य आय लाग्ने कर, तपाईँले मोटामोटी इन फिगर्सहरू हाल्नुपर्ने हुन्छ होइन, कति कतिको मेरो इन्कम छ, कति कतिको मेरो एक्सपेन्सेस छ, कति हुने रकम कति छ, इन्कम कति छ, एक्सपेन्सेस कति छ भनेर मोटामोटी तपाईँले ट्याक्सेबल इन्कम क्यालकुलेट गर्नु पर्यो, प्रोफिट क्यालकुलेट गर्नु पर्यो र त्यसमा तपाईँको ट्याक्स लाइबिलिटी कति बन्छ त्यो हिसाब गर्नु पर्यो है। यो सबै आफै गर्नुपर्छ है। इस्टिमेटेड ट्याक्स रिटर्नमा केही पनि अटोमेसन छैन, के पनि अटोमेसन छैन, सबै आफैले नै एक एक विवरण हाल्ने हो, पन्चिङ गर्ने हो, एउटा एउटा अमाउन्टहरू हाल्ने हो। ठिक छ, अनि यसमा तपाईँको जति पनि स्रोतमा कट्टी भएको रकम केही छ, टिडिएसमा डिडक्ट भएको अमाउन्ट केही छ भने तपाईँले त्यसलाई घटाउन मिल्छ। घटाएपछि तपाईँको यहाँनिर किस्ता रकम भनेर आउँछ, कतिको ट्याक्स लाइबिलिटी तिर्नुपर्छ भनेर है। ठिक छ, यो तपाईँले तिर्नु पर्यो। अब रिटर्न फाइल गर्नु भएको छैन, यसरी रिटर्न फाइल गर्नुपर्ने, गर्नु भएको छैन भने तपाईँले यहाँ फाइन लगाइसकेको छ। कति फाइन लाग्छ यसमा चाहिँ? तपाईँको एकदम बेसरी फाइन लाग्छ। यसमा तपाईँलाई मिनिमम पनि 5,000को फाइन लाग्छ, मिनिमम पनि 5,000को फाइन लाग्छ। हेर्नुहोस् है, कहिलेकाहीँ हाम्रो ट्याक्स लाइबिलिटी नै त्यति धेरै हुँदैन क्या, हाम्रो ट्याक्स लाइबिलिटी नै जम्मा 8,000 10,000 हुन्छ है। तर तपाईँको यहाँनिर फाइन पेनाल्टी नै त्योभन्दा धेरै भइरहेको हुन्छ। किन हुन्छ त भन्दाखेरि इस्टिमेटेड ट्याक्स रिटर्नमा तपाईँलाई फाइन लाग्ने 5,000 हो क्या, मिनिमम हो त्यो।
तपाईँको यदि ट्याक्स लाइबिलिटी छ भने, ट्याक्स लाइबिलिटी छ, इन्कम छ भने इन्कमको 0.01% भन्छ है, इन्कमको 0.01% भन्छ। अब 0.01% धेरै कम होइन त? हो नि त, होइन, धेरै कम हुन्छ। 10 लाखको इन्कममा 1% भनेको त जम्मा तपाईँको 10,000 हुन्छ होइन, 1% भनेको 10,000 हुन्छ, त्यसमा पनि 0.01% भनेको त तपाईँको त्यो घटेर कति हुन्छ, 100 रुपियाँको कति आउँछ। त्यसो that is very very low, very very low होइन। त्यो भएको भएर गर्दाखेरि चाहिँ तपाईँको मिनिमम 5,000 फाइन त लाग्छ। ओके, याद गर्नु होला त्यो 117 दफामा लाग्छ। 117मा याद गर्नु होला रिटर्न फाइल गर्दाखेरि तपाईँको अनुसूची 2मा 117 दफामा तपाईँलाई त्यो लागिरहेको हुन्छ। म यहाँ एउटा टेम्प्लेटमा देखाइहाल्छु है त तपाईँलाई। यहाँनिर टेम्प्लेट आइआरडीबाट पनि जान सकिन्छ। आइआरडीबाट अलिकति लामो प्रोसेस हुन्छ, मैले सबै कुरा विवरण भरेपछि मात्र त्यो हेर्न मिल्छ होइन। त्यो भएको भएर म यहाँनिर तपाईँलाई प्र्याक्टिसबाट देखाउँछु है त। यहाँबाट भन्दा नि यहाँनिरबाट देखाउँछु। यहाँनिर हाम्रो यो कोर्समा स्क्रिनसट्सहरू पनि राखेको छ, त्यो स्क्रिनसटबाट म देखाउँछु है त। ल अनुसूची 2 छ नि, अनुसूची 2मा यहाँनिर लाग्छ तपाईँलाई फाइन पेनाल्टी। रिटर्न फाइल गर्नु भएको छैन, इस्टिमेटेड ट्याक्स रिटर्न फाइल गर्नु भएको छैन नि, यहाँ 5,000को फाइन लागिसक्यो है तपाईँहरूलाई। यसको डेडलाइन सकिसक्यो, अब हाल्छु भनेर पाइएन। 118 दफामा यहाँ इन्स्टलमेन्ट ट्याक्स यो लाग्छ। यसको क्यालकुलेसन अलिकति लेन्दी छ। यो क्यालकुलेसन मैले आज भ्याइनँ है। यो क्यालकुलेसन चाहिँ म तपाईँलाई इन्स्टलमेन्ट ट्याक्सको क्लास हुने बेला नै त्यसै त्यतिखेर भन्छु है, कसरी कसरी क्यालकुलेसन हुन्छ भनेर है। 118मा यहाँ लाग्छ, यसमा 15%को ब्याज लाग्छ। 119 पनि लाग्छ। 119 भनेको चाहिँ तपाईँले रिटर्न सिटर्न फाइल गरिसकेपछि तिर्नुपर्ने पैसा तिर्नु भएन भने भनेर लाग्छ। यसमा पनि 15%को ब्याज लाग्छ। ठिक छ। ओके, अब तपाईँहरूलाई म एउटा सानो कुराको जानकारी दिइहाल्छु। हाम्रो इन्कम ट्याक्सको मोड्युल ट्याक्सेसनमा सुरु भइसकेको छ। इन्कम ट्याक्सको यहाँनिर सिलेबस हेर्नुहुन्छ भने म यहाँ तपाईँलाई सर सर देखाइहाल्छु। हामीले इन्कम ट्याक्सको मोड्युलमा सिक्ने कुराहरू चाहिँ तपाईँको धेरै कुरा छ। Income tax is the highest या तपाईँको एकदम सबभन्दा लार्ज भोल्युम भएको चाहिँ कोर्स हो होइन। यसमा म तपाईँलाई यहाँनिर सर सर देखाइहाल्छु। हामीले ट्याक्स रेजिस्ट्रेसन को बारेमा कुरा गर्छौँ अनि एनपीहरूको बारेमा पनि अलिअलि कुरा गर्छौँ। सो यहाँनिर तपाईँको D1, D2, D3को कुरा गर्नुपर्ने हुन्छ। ओके, ट्याक्सेबल इन्कम कसरी क्यालकुलेट हुन्छ त्यो कुराहरू हामीले हेर्छौँ। इन्कममा के के पर्छ, एक्सपेन्सेसमा के के पर्छ, ठिक छ। अनि त्यसपछि गएर तपाईँको प्रोफिट, ट्याक्स अनुसारको प्रोफिट कसरी क्यालकुलेट गर्ने, एक्सपेन्सेसमा के कस्तो खालको लिमिटहरू लाग्छ त्यो कुरा पनि हामी हेर्छौँ। रेट अफ ट्याक्सेसन 25% कसलाई लाग्छ, 30% कसलाई लाग्छ, अनि त्यसपछि गएर तपाईँलाई स्ल्याब रेट कसलाई लाग्छ होइन। D1 रिटर्नको ट्याक्स लाइबिलिटी कसरी क्यालकुलेट हुन्छ, D2 रिटर्नको कसरी क्यालकुलेट हुन्छ त्यो कुरा यहाँबाट हेर्छौँ। त्यस्तै गरेर इन्स्टलमेन्ट ट्याक्स, यसको पनि हामी डिटेलमा कुरा गर्छौँ। आज मैले एकदम सरसर्ती 82, 83को क्लोजिङलाई मात्रै ध्यानमा राखेर भनेको छु होइन। अब इन्स्टलमेन्ट ट्याक्स हो, असार मसान्तको तपाईँको डेडलाइन हो। D2 return file गर्दै हुनुहुन्छ भने पनि तिर्नु पर्यो, D3 return file गर्दै हुनुहुन्छ भने पनि तिर्नु पर्यो है, एकदम तिर्नु पर्यो। अब मलाई थाहा छैन, मैले जानिनँ, मैले यस्तो भएन उस्तो भएन भनेर गर्नुहुन्छ भने तपाईँलाई त्यसमा 15%को फाइन लाग्छ, 15%को इन्ट्रेस्ट लाग्छ, प्लस रिटर्न यदि तपाईँले पुस मसान्तमा भर्नु भएको थिएन भने 5,000को फाइन तपाईँलाई त्यसमा लगाइसक्यो, ठिक छ। त्यो कुराहरू पनि हेर्नु पर्यो, ठिक छ। इन्कम ट्याक्सको मोड्युल चाहिँ अब आउने ट्युसडेबाट सुरु हुँदैछ है, ट्युसडेबाट सुरु हुँदैछ। सो जसले पनि इनरोलमेन्ट गर्नु भएको छैन, if you want to learn income tax return completely in practical manner, मजाले तपाईँले जोइन गर्न सक्नुहुन्छ है। यहाँ मैले तपाईँलाई देखाइहालेँ, यो सबै कुरा हामी गर्छौँ। इस्टिमेटेड ट्याक्स यो पनि गर्छौँ, तपाईँको इन्कम ट्याक्सको D1, D2, D3 return यो सबै हामीले प्र्याक्टिस गर्छौँ, ठिक छ। यो सबै हामीले प्र्याक्टिस गर्छौँ, वान बाई वान हामीले गर्छौँ। कसरी तपाईँको सबमिसन नम्बर लिने, कसरी त्यसमा डिटेल्सहरू भर्ने, तपाईँहरूलाई हामीले एउटा स्याम्पल एनएफआरएसवाला ब्यालेन्स सिट दिन्छौँ है, एनएफआरएसवाला फाइनेन्सियल्स दिन्छौँ, स्याम्पल एनएफआरएसवाला ब्यालेन्स फाइनेन्सियल्स दिन्छौँ र त्यो अनुसारले हामीले रिटर्न फाइल गर्छौँ। र एनएफआरएसमा भएको डेफर ट्याक्सको जुन तपाईँको इन्ट्री छ त्यो पनि हामीले रिटर्नमा कसरी त्यसको एडजस्टमेन्ट गर्ने हो त्यो कुरा पनि हामीले सिक्छौँ। तर यो आजको दिनमा सिकिँदैन, एकै दिनमा हुँदैन, यो तपाईँको कम्तीमा पनि 6 देखि 7वटा सेसन लाग्छ है, 6, 7 या 8सम्मको सेसन पनि लाग्न सक्छ। इन्कम ट्याक्स चाहिँ एकदमै लार्ज सेसन हो हाम्रो यो होल ट्याक्सेसन कोर्समा।
सो त्यसमा त टाइम लाग्छ, ठिक छ। यदि तपाईँहरूले चाहिँ पुरानो क्लास मिस गर्नु भएको छ भने यहाँबाट हेर्न सक्नुहुन्छ। म यसको पनि भनिहाल्छु, यो पनि क्वेसन आउँछ मलाई अभियसली, ठिक छ। सो यहाँनिर पुरानो क्वेसन सेसनहरू हेर्न सक्नुहुन्छ भने हामीले अहिलेसम्म भ्याटको मोड्युल कभर गरेका छौँ र टिडिएसको मोड्युल कभर गरेका छौँ। र कसरी चाहिँ यदि तपाईँले इन्कम ट्याक्सको मोड्युलबाट मात्र जोइन गर्नुभएको छ, भर्खर क्लास जोइन गर्नुभएको छ भने don't worry, पहिला हामीले इन्कम ट्याक्सको मोड्युल कभर गर्छौँ, त्यसपछि फेरि हामीले टिडिएसको मोड्युल फेरि गर्छौँ। यो चाहिँ पुरानोहरूको लागि हुने भयो। अनि त्यसपछि भ्याटको मोड्युल स्टार्ट गर्छौँ है, ठिक छ। तपाईँले यदि भर्खरै जोइन गर्नुभएको छ भने आत्तिन पर्दैन, किनभने इन्कम ट्याक्सको मोड्युल सकिसकेपछि हामीले फेरि त्यो टिडिएसको मोड्युल फेरि गर्छौँ र भ्याटको मोड्युल पनि फेरि गर्छौँ, ठिक छ। यसरी चाहिँ तपाईँको रिपिटेटिभ उसमा चाहिँ भइरहन्छ है, ठिक छ। अनि हामीले के के सिक्छौँ? हामीले रिटर्न फाइल गर्न सिक्छौँ, D1, D2, D3 return file गर्न सिक्छौँ, एस्टिमेटेड ट्याक्स रिटर्न पनि फाइल गर्न सिक्छौँ, ठिक छ। अनि त्यसपछि गएर अर्को के के सिक्छौँ? फाइन पेनाल्टी कसरी क्यालकुलेट गर्ने त्यो कुरा पनि सिक्छौँ है, ठिक छ। अरू अब यसमा भएका अरू पनि सबै त्यो तपाईँको क्यालकुलेसनका पार्ट, जस्तै ट्याक्सेबल इन्कम कसरी क्यालकुलेट गर्ने, मेरो इन्कम यति छ, इन्कम मान्न मिल्छ कि मिल्दैन, मेरो एक्सपेन्सेस यस्तो छ, एक्सपेन्सेस मान्न मिल्छ कि मिल्दैन, एक्सपेन्सेसमा के कस्तो खालको लिमिट लाग्छ, जस्तै तपाईँको 7%को लिमिट लाग्छ तपाईँको डेप्रिसिएसनमा होइन, रिपेयर एन्ड मेन्टेनेन्समा पनि तपाईँको सरी 7%को लिमिट लाग्छ रिपेयर एन्ड मेन्टेनेन्समा, डेप्रिसिएसनमा पनि तपाईँको डेप्रिसिएसनको क्यालकुलेसन पनि गर्छौँ है। डेप्रिसिएसनको क्यालकुलेसन पनि प्र्याक्टिकली गर्छौँ कि तपाईँको ट्याक्स अनुसारको डेप्रिसिएसन कसरी क्यालकुलेट गर्ने भन्ने कुरा पनि प्र्याक्टिकली गर्छौँ। त्यसको लागि तपाईँले यहाँनिर टेम्प्लेटहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँले इनरोलमेन्ट गरिसक्नु भएको छ भने यो कुराहरू यसरी हेर्न सक्नुहुन्छ है। जस्तै यहाँनिर टेम्प्लेट छ, टेम्प्लेट्स मध्येमा जसलाई चाहिँ टिडिएसको टेम्प्लेट सिक्न मन छ, टिडिएसको टेम्प्लेट यहाँनिर छ, मैले यसलाई दोहोऱ्याएँ, 2.1 र 2.2 मा छ, ठिक छ। इम्प्लोइको टिडिएस कसरी क्यालकुलेट गर्ने, अरू ट्रान्जेक्सनको टिडिएस कसरी क्यालकुलेट गर्ने यहाँनिर छ, ठिक छ। बाँकी तपाईँको इटिडिएस रिटर्न फाइल गर्न चाहनुहुन्छ या भ्याटको रिटर्न फाइल गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो पुरानो सेसन जुमको सेसनबाट एकचोटि रिपिट गरेर हेर्नु होला है, ठिक छ। अनि त्यसपछि यहाँनिर छ क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम है, यहाँनिर तपाईँको यो टेम्प्लेट हुन्छ, यो टेम्प्लेटबाट हामी तपाईँको इन्कम एक्सपेन्सेसको कामहरू गर्छौँ, ठिक छ। यसमा मैले डेप्रिसिएसन देखाउन खोजेको, डेप्रिसिएसनको चाहिँ यहाँबाट हुन्छ। ल, ठिक छ, यस्तो खालको वर्कसिट हुन्छ, यो वर्कसिटमा बसेर हामी काम गर्छौँ है, ठिक छ। एनएफआरएस छ भने एनएफआरएसको क्लोज लिनु होला, किनभने एनएफआरएसमा चाहिँ तपाईँको इयर एन्डमा लाग्ने एडजस्टमेन्टहरू जस्तै तपाईँको डेफर ट्याक्स क्यालकुलेसनहरू त्यो कुराहरू त्यो एनएफआरएसमा कभर हुन्छ। अनि अर्को पनि म यहाँनिर तपाईँहरूलाई म यहाँ भनिहाल्छु, तपाईँहरू सबैजनाले चाहिँ जसले क्लास इनरोल गर्नुभएको छ तपाईँहरू सबैजनाले चाहिँ प्र्याक्टिसको लागि है आफ्नो आइआरडीको वेबसाइटमा सबै कुरा प्र्याक्टिस गर्न मिल्दैन। सो यहाँनिरबाट khataacademy.com/IRD भनेर यो वेबसाइटमा गएर प्र्याक्टिस गर्न सक्नुहुन्छ है, ठिक छ। यो वेबसाइट छ, यो कम्प्लिटली आइआरडीमा जस्तो छ त्यस्तै खालको बनाइएको छ। सो यहाँनिरबाट तपाईँले रिटर्न प्र्याक्टिस गर्न सक्नुहुन्छ, पेमेन्ट भाउचरहरू क्यालकुलेट गर्न सक्नुहुन्छ, पेमेन्ट भाउचर कसरी काट्ने त्योहरू पनि हेर्न सक्नुहुन्छ, राजस्व शीर्षक कुन सेलेक्ट गर्ने त्यो पनि त्यसको सबैको आइडिया तपाईँले यहीँबाट लिन सक्नुहुन्छ। ओके,